गर्नु पर्यो हामीलाई।
अनि
पानी सिधै नआउने गरी खोलाको दुईतिरबाट किनार लगाएर हामीलाई बस्ने ठाउँ चाहिँ सुरक्षित बनाइदिनु पर्यो, बस त्यति हो।
ओके, लालमान भोलन, लालमान हजुर हो। ल यता दिनु मान्यज्यू, यो पानी पनि, यो पानी उहाँको कसैले लिइदिनु त, त्यो उता राख्नु। ल यो पानी पनि है तपाईँलाई। कपडाहरू यो तपाईँहरूकै हो? राम राम डसनाहरू सबै है।
यहाँ पलङहरू सबै निकाल्नु नसके त्यत्तिकै छ भित्र।
दर्शक यो तपाईँले देख्न सक्नुहुन्छ, यो ट्रक पनि फसेको अवस्थामा थियो र अघि मात्रै तानेर माथि निकालिएको भन्ने कुरा चाहिँ यो पुरै बगर बनाइएको छ होइन। यहाँनिर ठुल्ठुलो रुखहरू यस्तो आएर चाहिँ
चामल एक बोरा थियो छुट्टै, अनि सिलिन्डर एउटा भरेको, अर्को त्यो चलाउँदै गरेको थियो, अनि गलैँचा पनि थियो। अब एक पिसकै 18-19 हजार आउँछ, दुईवटा गलैँचा। अनि अरू त अब कुखुरा लग्यो 10वटा लोकल ठुल्ठुलै थियो।
ए 10वटा लोकल कुखुरा पनि लग्यो
यहाँ बाहिर थियो त्यो त भर्खरै लग्यो।
है।
दुःखको त कुरै नगर्नु म्याम। यहाँ बसेदेखिको चाहिँ अब यो बिहान बेलुका खान मन लागे पनि कम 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 गरेर जोरेको धन हो होइन, सम्पत्ति हो, तर त्यो पनि एकैचोटि खोलाले बगाइदिइहाल्यो। बरु बगाएर लग्यो कि बा होइन, अब यही भित्र गाडेर छ कि बा, अब त्यो अत्तो पत्तो केही छैन। आमै हो कि के हो दाइ, आवाज सुने मैले भनेर बाहिर निस्केर यो ढोका मात्रै खोल्न पाएको थियो, मुस्लै भित्र छिर्यो कि।
ए सिधै यहीँ आइसकेछ बाढी। सबै यो सिरक होइन, खोलाले यो बगाएको अवस्थामा यसरी सुकाएको अवस्था छ। बिजोग छ दर्शकबिन। यो भित्रको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। अझै पनि हिलो निकालिएको अवस्था छैन, यति बिजोग छ होइन, त्यो हिलोले पुरिएको छ भित्र। मान्छेको आँगन हेर्नुहोस्, यहाँ भुइँमा तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै यो खोला कुदेर यो बगर भएको छ। अहिले यो आँगन हो र टाइपको भइरहेको छ। यो तपाईँले देख्दाखेरि तपाईँलाई लाग्दैन यो कसैको घरको आँगन हो भनेर।
दराजहरू थियो, सबै थियो नि, खाटाहरू बसपलङहरू थियो, थालहरू कोही निकाल्न सकेका छैन, कराईहरू यस्तो पकाउने भाँडा।
सबै दराजहरू त्यो लग्यो लग्यो। अनि म त भाम पाल्नु जाउँ भनेको मलाई छोराले समात्यो कि।
ए तपाईँ चाहिँ बाढीमै हाम फाल्न खोजेको?
म त जाने त्यो सँगै भन्ठाने मैले त। म के गर्नु त, मलाई त धेरै चित्त दुख्यो कि मेरो सामान लगेर।
आमै नि त।
त्यत्रो दुःख गरेर मैले उ गरेको सामान यो हो नि, के गर्नु रहेन रहेछ भने जस्तो लाग्यो नि।
गरिब दुखीको लागि भगवान् पनि रहेन रहेछन् भन्ने लाग्यो।
भगवानै पुकार्दिनँ म, भगवानै पूजा गर्दिनँ भने जस्तो पनि रिस उठ्यो कि
त्यही भएर काठमाडौँतिर भगवान्को पनि जोस
अब चाहिँ
मलाई त।
गरेर हिँडेको छ नि। मैले पनि
यस्तो माटै माटो हेर्नु त, सबै बगायो। मेरो त पकाउने पनि छैन, सुत्ने ठाउँ पनि छैन, ओढ्ने ओछ्याउने पनि छैन, हाँडो भाँडो पनि छैन। मेरो लुगा पनि हेर्नु, यहाँ खोदालेर मैले निकालेँ, थुप्रो थुप्रो लुगा निकालेँ। म अपरेसन गरेको मान्छे, म सकिनँ है। अनि मैले खेताला लाएर, दुईजना खेताला लाएर मैले धोएर, त्यो फोहोर पानीमै धोएर चाहिँ नि त्यत्तिको पखालेर राखेको छ।
भैँसी कराउँछ, यति मुख मात्रै देखाउँछ हँ गरेर गाई भैँसी त्यसरी कराएर आउँदाखेरि चाहिँ नारायण शिव हाम्रो त ज्यान जोग्यो, पशु त पशुै भयो, नारायण शिव भन्ने मात्रै धारणा।
पुरै साथै छैन। आमै हो नि।
28 सालमा जेठ 28 गते लुडा गएर बारी सबै लग्यो। त्यहाँबाट अनिखेरि बारी बनायो, खाना पनि केही नआउने त्यस्तो भएर अनिखेरि फेरि यहाँ बसेर भएन, अब खानालाई केही छैन। अनिखेरि बजारमा गएर ऊ ज्याला गरेर खान्छु भनेर 43 सालमा आयो हामी चाहिँ।
कपडाहरू हो तपाईँको?
कपडाहरू कोही निकालेर राखेको हो क्यारे, यस्तो छ।
ए हेर यस्तो बिजोग।
सरकारले यसो केही जग्गा अलि राम्रो ठाउँमा जग्गा अलिअलि बनाइ दिएदेखि सहर बनाएर बस्न पाएदेखि हुन्थ्यो भन्ने आशा छ कि हामीलाई।
मलाई माथि बस्नै मन लागेन, फेरि के भयो होला के भयो होला, घरमा आमै आमै भनेर फेरि फर्केर आयो। तिन चोटि त फर्केर आउँदाखेरि यो पार्टीमा आइपुगिसक्यो रोड त, के अरे खोला त। चामल एक बोरा लिएर आएको थियो, दसैँ पनि आयो भनेर फोरेको पनि थिएन त्यो चामलको बोरा।
दसैँको लागि ल्याएको एक बोरा चामल पनि लगिदियो।
अनि सिलिन्डर लग्यो 5वटा, मेरै आँखाले देखेको थियो पछाडिबाट मान्छेले निकालेर तानेको जस्तै के।
आमै नि त। सामानहरू निकाल्न पाउनुभयो कि पाउनु भएन?
छैन, निकाल्नै सकेन। एउटा दराज थियो, त्यो पनि सकेन।
ढुङ्गा माथि बनाएको थियो हो नानी यो घर?
होइन, जग लिएर गएको ढुङ्गा भएकोले गर्दाखेरि चाहिँ त्यो मुनि एउटै ढुङ्गा भएकोले गर्दाखेरि चाहिँ त्यो बचेको।
ए एउटै ढुङ्गा भएकोले चाहिँ बाँचेको होइन, त्यो थिएन भनेदेखि त अझ यो पनि गरम गुर्लुम जाने रहेछ है।
हजुर। हजुर। हजुर।
न मेरो त बिजोग भएको छ, न ओढ्ने छ, न ओछ्याउने छ, न पकाउने छ, न आँडो भाँडो छ, न गाँस न बाँस भयो। हेर्नु त, मेरो त बिजोग छ, सबै लगेको, मेरो त केही छैन।
सबै लग्यो
म त रुएँ यो बगाउँदा, मैले आँखाले देख्दा देख्दै बगाएको भनेको।
है, केही निकाल्न पाउनु भएन
कहाँ पाउनु, लग्यो सबै लग्यो लग्यो।
हेर्दा हेर्दै।
म त रुएँ क्या त्यहाँ त, अनि सबै लग्यो।
आमै।
TV. Do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
सम्पूर्णमा हार्दिक नमस्कार। नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बतको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमाबुवाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाइतमान तामाङ, नगर प्रमुख, मेलम्ची नगरपालिका, सिन्धुपाल्चोक। धन्यवाद।
दर्शकबिन, चाडबाडले छपक्क छोपिरहेको नेपालीहरूको घरमा आज हर्ष उल्लासको साटोमा आँसु र रोदन बगिरहेको छ। अझ भनौँ देशै रोइरहेको अवस्थामा छ। अविरल परेको वर्षाको कारणले अपत्यारिलो रूपमा आएको बाढी पहिरोको कारण धेरै धनजनको क्षति भएको छ। अझै पनि ती च्यापिएका पुरिएका लासहरू निकाल्न सकिरहेको अवस्था छैन। घाइते भएर छटपटाइरहेका बिरामीहरूलाई हस्पिटलसम्म पुर्याउन सकिरहेको छैन र जतिजना बाँचिरहेको छन् उनीहरू पानी पनि खान नपाएर छटपटाइरहेको अवस्था छ। निकै नै कारुणिक दृश्यहरू हाम्रै काठमाडौँ अथवा नेपालको मुटुमा पनि हामीले देख्यौँ, जसले 2 घन्टासम्म घरको छतमा बसेर आफ्नो ज्यान बचाइदिनको लागि सरकारसँग गुहार माग्दा पनि सरकारले उसलाई उद्धार गर्न सकेन। सरी भनेर हात उठाइदियो, तर एउटा बहादुर नेपालीले आफ्नो ज्यानको बाजी मारेर दुईजनासम्मलाई उद्धार गर्न सक्यो। भनेपछि कति लाचार छ हाम्रो सरकार। यिनै कारुणिक दृश्यहरू देखिसकेपछि हामीले पनि विभिन्न स्थानमा गएर रिपोर्टिङ गरेका थियौँ। कतिपय स्थानमा बाटोको असुविधाको कारण पुग्न सकिने अझै पनि अवस्था छैन। तर हिजो मात्रै पनौती नगरपालिका वार्ड नम्बर 7 मा सुकुम्बासी बस्ती सबै बगाएको र त्यहाँका जतिजना मानिसहरू हुनुहुन्छ उहाँहरू एकदमै बिचली अवस्थामा रहेको इन्फर्मेसन हामीलाई आइसकेपछि आज बिहानै हाम्रो गुड टिभीको टिम पनौती वार्ड नम्बर 7 तर्फ लाग्यो। त्यहाँ पुग्दा साँच्चीकै हाम्रो मन थाम्न नसकिने अवस्थाको दृश्यहरू हामीले देख्यौँ। निकै नै भावुक पनि भयौँ र हामीले त्यहाँ पुगेर रिपोर्टिङ मात्रै गर्नुभन्दा उहाँहरूलाई केही सहयोग पनि गरौँ भन्ने मानसिकताको साथ उहाँहरूको लागि तत्काल आवश्यक पर्ने ओढ्ने ब्ल्याङ्केट, दाल, चामल, नुन, तेल, लुगा धुने नुहाउने साबुन, सोयाबिन, चाउचाउ र अत्यावश्यक रहेको पानी लगायतका अत्यन्तै आवश्यक खाद्यान्न सामग्रीहरू 50 घरको लागि वितरण गरेका छौँ। नेपालका विभिन्न भूभागमा बाढी पहिरो र जलमग्न भएको कारणले गर्दा पीडामा परेको व्यक्तिहरूको चिचाहट छटपटापन देखिसकेपछि विदेशमा बसेर पनि अथवा विदेशी नागरिक भएर पनि एउटा मानवीयताको हिसाबले मानवीयता पुरा गर्नुपर्छ, मानव सेवा नै ठुलो धर्म हो भन्ने सोचाइका साथ जो इन्डियन नागरिक हुनुहुन्छ मुनिस अलीको तर्फबाट रु 2 लाख रुपियाँ सहयोग हामीलाई पठाउनु भएको थियो, ताकि जहाँ आवश्यक छ त्यहाँ लगेर दिनुहोला भनेर। त्यस्तै गरेर सुनिता गुरुङ दिज्यू हुनुहुन्छ, आदरणीय दिदी, जसले नेपालमा परेका हरेक विषम परिस्थितिमा आफ्नो गाँसबाट कटाएर सहयोग गर्दै आउनुभएको छ। उहाँले रु 15,000 रुपियाँ पठाउनु भएको थियो। उक्त रकम खेर नजाओस् भनी हामी फिल्डमै गएर वास्तविक पीडितले उहाँहरूको रगत पसिना सरीको रकम पाउनुपर्छ भनी हामीले अवलोकन गरेर।
अहिले हामी यो पनौतीको वार्ड नम्बर 7 मा रहेको बगर टोलमा आएको छौँ। तपाईँलाई म यताको दृश्य देखाउन चाहन्छु। यतापट्टि सबै सुकुम्बासी बस्ती हो र यो सुकुम्बासी बस्ती चाहिँ यो नजिकैको खोला तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि खोला, यो खोलाले टोटल्ली यो बगाएको अवस्था छ। त्यहाँभित्र अहिले चाहिँ पानीको बहाव अलिक कम भएको कारणले गर्दाखेरि खोलाले त्यही पनि अहिले पनि यो बिचको यो भागहरू काटिरहेको अवस्था छ होइन। अझ तपाईँलाई भन्नुपर्दाखेरि पानी पर्न लागेको सिचुएसन छ। तपाईँले यो मौसम हेरेर पनि थाहा पाइराख्नु भएको छ, कुन बेला यहाँ पानी पर्छ भन्ने थाहा छैन। अब पानी पर्यो भने झन् धेरै जनधनको क्षति हुने अवस्था छ। यो एउटा उदाहरण मात्रै हो। नेपालको धेरै भूभागमा यसरी नै बाढी पहिरो र जुन जलमग्न भएर चाहिँ पीडित भएका सङ्ख्याहरू धेरै छन्। कतिको अझै उद्धार हुन सकेको छैन। यसमा सरकारको कतिको चाहिँ अग्रसरता छ भन्ने कुरा त तपाईँले देखि पनि राख्नु भएको छ होइन। काठमाडौँको ठाउँमा एउटा गुहार मागेर 2 घन्टासम्म घरको छतमा बस्दाखेरि पनि सरकारले केही गर्न नसकेर हात उठाएको अवस्थामा एउटा व्यक्तिले उद्धार गरेको घटनाहरू पनि छ। यसले साँच्चीकै मन छुन्छ। तर अब यति बेला सरकारलाई मात्रै ब्लेम लगाउने भन्दा पनि हामी आम नागरिकको तर्फबाट नि के गर्न सकिन्छ, आफ्नो तर्फबाट गरौँ भनेर चाहिँ हामी यसरी लागिरहेको छौँ। सुरुमा हामी यहाँको वस्तुस्थिति जस्तो छ तपाईँलाई त्यहाँ जस्ताको त्यस्तै देखाउँदैछौँ। त्यो पछाडि यहाँको पीडितहरूलाई हामी राहत प्रदान गर्नेछौँ। यसको लागि यहाँको माननीय ज्यूहरू पनि हुनुहुन्छ हामीसँग होइन, कतातिर हुनुहुन्छ माननीय ज्यूहरू हुनुहुन्छ, साथै प्रहरी प्रशासनहरू बिचरा उहाँहरू पनि खटेर लागिराख्नु भएको छ। सो सम्पूर्ण यहाँ जति पनि युवा साथीहरू पनि हाम्रो सहयोगको लागि आउनु भएको छ र केही पीडितहरू पनि हुनुहुन्छ, सम्पूर्णलाई म धन्यवाद दिँदै अब चाहिँ हामी भित्र अवलोकन गर्न जान्छौँ है। हवस् ल। ओहो, र यतापट्टि यो घर देख्न सकिन्छ दर्शक पनि, यो हेर्नुहोस् यस्तो बिजोग छ होइन। यो घरको को हुनुहुन्छ? सबै यो सिरक होइन, खोलाले यो बगाएको अवस्थामा यसरी सुकाएको अवस्था छ, बिजोग छ दर्शक पनि। यो भित्रको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। अझै पनि हिलो निकालिएको अवस्था छैन, यति बिजोग छ होइन। त्यो हिलोले पुरिएको छ भित्र बस्ने ठाउँ, सुकुम्बासी बस्ती तीमाथि हिलोले पुरिएर यो बस्न नमिल्ने गरेर चाहिँ यस्तो बनाएको अवस्था छ। I think यो पानीले यहाँसम्म पुगेको होला है। त्यो दिन को हुनुहुन्थ्यो यहाँको स्थानीय? यहाँसम्म पुगेको थियो पानी। यो तपाईँले यो देख्न सक्नुहुन्छ डाम पनि होइन, यस्तो बिजोग बनाएको छ। अब यो मान्छेको आँगन हेर्नुहोस्, यहाँ भुइँमा तपाईँले देख्न सक्नुहुन्छ यो पुरै यो खोला कुदेर यो बगर भएको छ। अहिले यो आँगन हो र टाइपको भइरहेको छ। यो तपाईँले देख्दाखेरि तपाईँलाई लाग्दैन यो कसैको घरको आँगन हो भनेर। र यतापट्टि पनि यो तपाईँले देख्न सक्नुहुन्छ यो सबै हिलो छ।
यो भित्र देखाउनु
यो घरको नाम नोट भयो नि होइन सर?
है,
यो घरको नाम नोट छ है। यो हामी प्रत्यक्ष हेरेर जो जो पीडित हुनुहुन्छ उहाँहरूलाई हामी प्रदान गर्नेछौँ।
यो सबै मान्छेको घरभित्र है। हो
यो तपाईँले देख्न सक्नुहुन्छ, अलिकति क्यामेरा नजिकमा ल्याइदिनु होला। अहिले पनि स्टिल यस्तो हिलो छ, हेर्नुहोस् न, यहाँनिर बस्न सक्ने अवस्था छैन। अब कहाँ बसिराख्नु भएको छ, कसरी बाँचिराख्नु होला, तपाईँहरू आफै विचार गर्नुहोस्। यो ओढ्ने ओछ्याउनेदेखि लिएर एक दुईवटा भएको यो चामल होला, चामल हो कि के हो? हजुरको घर हो?
हजुर,
अनि कति वर्ष पुग्नुभयो हजुर?
म 72 वर्षको, लालबहादुर सिंह।
हजुरको नाम चाहिँ? लालबहादुर थिङ।
हजुर,
ए, कतिजनाको परिवार बस्नुहुन्थ्यो यहाँ?
यहाँ अहिले चाहिँ नातिनी नाति अनि म छु यहाँ त। जेठा छोरा बुहारी यता तल्लोपट्टि थियो यसमा कोठा।
हजुर हजुर। ए, यतापट्टिको चाहिँ जेठा छोरा बुहारीको यो कोठा। अनि
तपाईँहरूले केही घाइते त भएन नि?
घाइते भएन, हामी पहिल्यै निस्केर भाग्यौँ।
ए पहिले निस्क्यो भाइ
हजुर,
कति बेला थाहा पाउनुभयो बाढी आएको चाहिँ, कसरी थाहा पाउनुभयो?
बाढी आएको त राति बाढी आउने भयो भनेर हामी भाग्यौँ। अनिखेरि बिहान पख चाहिँ बाढी आयो कि यहाँ पैसा चाहिँ बिहान पख
पसेको चाहिँ बिहानखेरि पख। केही सामानहरू निकाल्न भ्याउनु भयो?
बिहान आएको। कहाँ भ्याउनु, सबै यहाँ दराजहरू थियो, सबै थियो नि, खाटाहरू बसपलङहरू थियो, थालाहरू कोही निकाल्न सकेका छैन, कराईहरू यस्तो पकाउने भाँडा।
के के थियो हजुरको यहाँ सामानहरू? पैसाहरू पनि थियो कि बुवाको?
पैसा त थिएन। अनिखेरि कोही बेलुका अलिअलि लिएर गएँ, कोही चाहिँ नागरिकताहरू त्यो चाहिँ थियो अलि माथि थियो, त्यो चाहिँ तै दराजमाथि भएर त्यतिको भेटेन छ, कोही भिजेछ पानीले, अनि त्यस्तो भएछ।
ओके, सबै जे छ त्यहाँ निकाल्न पाउनु भएन केही पनि, भित्रै पुर्यो। भित्र जाउँ बुवा, भित्र एकपल्ट हेरौँ हजुरको,
ओ अहिले त निकालेर लग्यो दराजहरू खाटाहरू।
एकपल्ट त्यही पनि पसौँ न, के छ भित्र हेरौँ न हामी फिल्डमा।
दाइलाई बोलाउनु।
यो चाहिँ तपाईँको के थियो यहाँ? किचन थियो?
म यहाँ सुत्थेँ, किचन ऊ यहाँनिर थियो। अनिखेरि त्यो चाहिँ त्यहाँ पनि सामान राख्ने यस्तो सब किचन हो त्यो चाहिँ।
अनि यो त अहिले त एकदमै यो सबै हिलोले पुरिएको अवस्था रहेछ होइन?
हजुर, यहाँको ऊ चाहिँ यहाँभित्र यहाँ नै यहाँ देउता राख्ने ऊ थियो, देउताको फोटोहरू यहाँ सबै यहाँ नै पुरियो, कचौराहरू यस्तो थियो।
पुरियो। धन्न ज्यान चाहिँ जोगाउन सक्नु भएछ है बुवा,
पहिल्यै भाग्यो नि हामी त,
थाहा नपाएको भए त यहीँनिर सबै बगाउँथ्यो होला होइन?
बगाउँथ्यो होला।
ए कति वर्ष भयो तपाईँ यो घरमा यसरी बस्नु भएको?
यहाँ त 62 सालदेखि बस्या। पहिला त उता डाँडापरि 28 सालमा जेठ 28 गते लुडो गएर बारी सबै लग्यो। त्यहाँबाट अनिखेरि बारी बनायो, खाना पनि केही नआउने त्यस्तो भएर अनिखेरि फेरि यहाँ बसेर भएन, अब खानालाई केही छैन। अनिखेरि बजारमा गएर ऊ ज्याला गरेर खान्छु भनेर 43 सालमा आएको हामी त यता।
ए यता आएर बस्नु भएको।
अनिखेरि साउको घरतिर बस्ने, कोठा भाडा तिरेर 62 सालमा चाहिँ यहाँ खाली थियो जग्गा। अनिखेरि त्यहाँ बसेर गएर बसे हुन्छ है भनेर भन्यो कुनै कुनैले। अनिखेरि हामी चाहिँ जाउँ त बसौँ भनेर आएर बस्यौँ। यहाँ बसोबास गरे 62 सालदेखि।
यहाँ बसेपछि यस्तो भएको थिएन अहिलेसम्म कहिले पनि, यो सोच्नु पनि भएको थिएन होला यस्तो हुन्छ भनेर होइन?
थिएन, अह छैन।
ओके, भित्र पनि हो तपाईँकै कोठा? हेरौँ त भित्र पनि।
यता
नि त
दराज दुईवटा उता थियो, बस पलङ थियो यता चाहिँ। अनि यो पछाडि नातिहरू सुत्थ्यो।
ए यो चाहिँ के हो, कपडाहरू हो तपाईँको?
कपडाहरू कोही निकालेर राखेको हो क्यारे, यस्तो छ।
ए हेर यस्तो बिजोग, लगाउने लुगा पनि निकाल्न पाउनु भएन है बुवा?
लुगा निकाल्यो ऊ त्यहाँ बस पलङमा थियो, के अरे दराजमा।
ओहो नि त।
अनि त्यो चाहिँ निकालेर कोही धुँदै ताँदै गरेको छ।
यो चाहिँ सबै हिलोले पुर्यो होइन यहाँनिर सबै?
पुर्यो पुर्यो, सबै पुर्यो।
आमै त अब यत्रो दुःख गरेर यति लामो समयदेखि बसेको ठाउँ अहिले यस्तो भएको छ तपाईँको आँखा अगाडि, नराम्रो लाग्छ होला नि है बुवा?
नराम्रो त अब लागिहाल्यो नि, फेरि बस्ने कहाँ हो? साउको घरमा गएर बस्दाखेरि बाल तिर्नु परिहाल्छ। सरकारले यसो केही जग्गा अलि राम्रो ठाउँमा जग्गा अलिअलि बनाइ दिएदेखि टहरो बनाएर बस्न पाएदेखि हुन्थ्यो भन्ने आशा छ कि हामीलाई त।
टहरा बनाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ होइन?
त्यही त
ओके हुन्छ, हस् हस्, thank you.
होला।
यो कपडाहरू तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि, एकदम बिजोको अवस्थामा रहेको छ। अर्को पनि टहरा त्यस्तै छ, तपाईँलाई यहाँ म प्रत्यक्ष देखाउँदैछु होइन, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको हो?
यो चाहिँ मेरो म्याम। हजुर,
हजुरको नाम चाहिँ?
मेरो नाम कान्छी तामाङ।
कान्छी तामाङ है।
हजुर हजुर, मेरो घर यही हो म्याम।
यही हो हजुरको घर चाहिँ? अहिले सबै भित्र हुन्छ नि त्यो हिलोले सबै पुरिसकेको अवस्था रहेछ।
हजुर, पुरिसक्यो म्याम। केही निकाल्नै सकेन भनेको।
सामान सबै निकाल्नुभयो कि हो?
अघि यो एउटा खाट निकाल भनेर छोरालाई लाएर यति खन्न दिएको, त्यो पनि खन्नै सकेन।
यो बाढी आउँदाखेरि चाहिँ कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
बाढी आउँदाखेरि हामी सबैजना यही थियौँ म्याम, घरमै थियो।
घरमै? कति बजीतिर आएको यो बाढी?
यो बाढी चाहिँ आउनु त अब त्यो 11 गते त बिहानदेखि नै आइरहेको थियो। अनि 12 गते चाहिँ बेलुका भन्नाले त्यो 11 भने 11 बजीतिरदेखि चाहिँ एकदम सुरुवात नै भयो पानीको होइन। 8 बजे 9 बजीतिर चाहिँ 1 घन्टासम्म पानी पनि रह्यो बेलुकाको।
अह बिहानको बेलुकाको? अँ अँ
हजुर, अनि पानी रह्यो भनेर म यताउति बाहिर पनि निस्किनँ। 11 बजीसम्म चाहिँ मोबाइल हेरेर बसिराख्यो। अनि अब पानी रह्यो दाइ, म त आउँदिनँ, म यहीँ बस्छु भनेर भने मैले। अनि 2 बजीतिर चाहिँ अनि दाइले मलाई त्यतिखेर झुपुक्कै निदाएछ कि कसो लगेन बरु बाँच्यो म होइन। अनि दाइले फोनमा ल सबैजना बाहिर मान्छेहरू टच बालेर हिँडिरहेको छ, तिमी कहाँ छ कान्छी, उठ त रे। उठेर आम्मै हो कि के हो दाइ, आवाज सुने मैले भनेर बाहिर निस्केर यो ढोका मात्रै खोल्न पाएको थियो, मुस्लै भित्र छिऱ्यो कि।
ए सिधै यहीँ आइसकेछ बाढी?
आम्मा, अनि छोरो भित्र सुतिरहेको थियो, A Vinod ए विनोद भनेर बाहिरको ढोका खोल्न जाँदा यति यति भइसकेको रहेछ र भाँडा कुँडा त्यो अब मजाले खेल्दै खेल्दै बसिरहेको रहेछ।
ओ my God. आमै आमै।
अनि त्यो खोरमाथि चाबी थियो, त्यो चाबी निकाल्न र फुचे बाहिर आउनलाई फुचे पनि लड्यो, त्यो निन्द्रामा पानी छैन भनेर ढ्यामढ्याम आयो, चुप्पेर लड्यो त्यो पनि होइन। छोरा र म त्यो ढोकाबाट एकैचोटि निस्केको, छाता एउटा थियो, त्यो छाता निकालेर ओढ्छु भन्दा छाता पनि बिग्रिहाल्यो कि, त्यही पानीमै भिजी भिजी दाइकोमा गएको माथि। माथि गएर मलाई माथि बस्नै मन लागेन, फेरि के भयो होला के भयो होला घरमा आमै आमै भनेर फेरि फर्केर आयो। तिनचोटि त फर्केर आउँदाखेरि यो पार्टीमा आइपुगिसक्यो रोड त, के अरे खोला त। अनि त्यहाँदेखि चाहिँ हेरेको हेरेँ सबैजना यता यहाँको दाइ र दिदीहरू उयो ठुलो घरमा जाँदाखेरि हामीलाई भन्दा उनीहरूलाई चाहिँ हामीलाई डर भयो कि त्यही घरै लडिहाल्यो भने त के हालात हुन्छ भनेर।
त्यति धेरै मान्छे भयो त्यहाँ जम्मा।
आमा मान्छे त त्यो छतभरि ल, हामी त बरु आयो भने त भाग्थ्यो नि यहाँबाट होइन। अनि यहाँबाट माथिबाट पनि पहिरो झर्ला भन्ने डर हेर्नु, त्यो रोडहरू यति यति फाटिरहेछ। अनि यहाँबाट खोला माथि माथि आइरहेछ, पहिरो तल तल आइरहेछ। हामी चाहिँ भनौँ भने 12 गतेदेखि राम्रोसँग सुत्न नै पाएको छैन म्याम। अब यो घरको बिजोग यही हो।
कति दिन भयो ठ्याक्कै?
अब 11 भनेपछि 11 12 13 14 15, आज 5 दिन भयो।
5 दिन भयो। कहाँ बस्दै हुनुहुन्छ तपाईँहरू?
5 दिन माथि म दाइकोमा
अनि खानेकुराहरू चाहिँ के छ?
खानेकुरा त्यो दाइकै घरमा खाएको, खानेकुरा सानेकुरा सबै यहीँ।
सबै पुर्यो है?
झन् चामल एक बोरा लिएर आएको थियो, दसैँ पनि आयो भनेर फोरेको पनि थिएन त्यो चामलको बोरा।
दसैँको लागि ल्याएको एक बोरा चामल पनि लगिदियो।
अनि सिलिन्डर लग्यो 5वटा, मेरै आँखाले देखेको त्यो पछाडिबाट मान्छेले निकालेर तानेको जस्तै के यहाँबाट।
आमै नि त। सुतुतुई लगेर गयो।
अनि त्यो ग्यास चुल्हा अनि त्यो पकाउने भाँडोको ए झन् अस्ति मात्रै 16,500को डसना सिरकहरू बनाएको थियो कि।
कति दुःख गरेर जोडेको थियो होला है त्यो चिजहरू, दसैँ आयो भनेर।
यो पुरानो कपडाहरूको त्योहरू सबै यही भित्र छ म्याम, ल निकाल्नै सकेन।
आमै नि त। पुर्यो सबै।
पुरै त्यो खन्नै सक्दैन, यति त बल्ल बल्ल खनेको, केही छैन। यति मात्रै पछाडि यहाँबाट भन्दा पछाडिबाट हेर्नु त पुरै हेर्नुहुन्छ।
पैसाहरू पनि थियो भित्र?
पैसा चाहिँ धेरै त थिएन म्याम, त्यही 5-7 हजार थियो। अनि अरू चाहिँ यहाँको र यहाँको चाहिँ झन् अस्ति त्यहाँतिर चोरी भयो नि।
सुन।
अब सुन सुन नलौ यसरी चोरी भयो भने अनि निकालेर दराजमा राखेको, दराज चाहिँ अनि त्यो गाह्रो भत्केर घोप्टेछ कि त्यहाँ। अनि घोप्ट्यो, अनि लुगा सुगा त्यही भित्र सबै। अनि त्यो दराज चाहिँ बल जबले निकाल्यो, लुगा जति सबै त्यही भित्र, सुन लुगा सबै त्यही भित्रै छ।
त्यो सुन पनि पाएन। सुन चाहिँ भेटायो? छैन है। कति थियो सुन चाहिँ?
नागरिकता सुन त 1 तोलाको रिङ अनि 1 तोलाको सिक्री, 2 तोला सुन।
2 तोला सुन डुबायो भित्रै।
अनि मेरो नागरिकता, छोराछोरीहरूको नागरिकता।
धेरै दुःख गरेर जोड्नु भएको थियो होला है।
दुःखको त कुरै नगर्नु म्याम। यहाँ बसेदेखिको चाहिँ अब यो बिहान बेलुका खान मन लागे पनि कम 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 गरेर जोरेको धन हो होइन, सम्पत्ति हो। तर त्यो पनि एकैचोटि खोलाले बगाइदिइहाल्यो। बरु बगाएर लग्यो कि बा होइन, अब यही भित्र गाडेर छ कि बा, अब त्यो अत्तो पत्तो केही छैन। त्यस्तो एकदम समस्या चाहिँ लास्टै समस्या म्याम।
अहिलेसम्म यहाँ कहीँबाट राहतहरू त्यस्तो केही आएको छ कि छैन?
रातहरू अघि आउनुभयो, 3 किलो जति चिउरा होला होइन दाइ?
ए
त्यो पनि कहाँ कहाँबाट मैले सोद्धा पनि सोधेन, दिनुभयो, दुई हात थाप्यो होइन। अब त्यति, अब त्यो रातको त अब केही छैन, बरु हामीलाई कहाँ बस्ने र के खाने भन्ने मात्रै सबभन्दा बास एउटा व्यवस्था भएदेखि त हामी बरु दुःखै गर्छौँ, दुःखै गरिरहेकै छ हामी।
बास व्यवस्था गरिदिएदेखि चाहिँ हुन्थ्यो भन्ने छ। हजुर हजुर।
जहिले पनि ज्यामी काम गरेर हिँडिरहेको छ खेततिर म्याम होइन।
पक्कै पनि यो सम्बन्धित निकायले सुन्नुपर्छ तपाईँहरूको कुरा र तपाईँहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ।
हजुर
अब अहिले चाहिँ हामी रिपोर्टिङ गर्न आउँदाखेरि खाली हात किन आउने भनेर तपाईँहरूको लागि केही कोसेली पनि ल्याएको छौँ।
हजुर
त्यो दिनुभन्दा पनि अगाडि हामी चाहिँ वास्तविक पीडितले पाओस् भनेर अहिले हामी यो तपाईँहरूको निरीक्षण गर्दैछौँ होइन।
हजुर
सो एकदमै बिजोग छ यो अवस्थामा। तपाईँहरूको नाम लिस्ट हामीले नोट गरेको छौँ। अहिले हामी तपाईँहरूलाई हामीले ल्याएको कोसेली राहत चाहिँ प्रदान गर्नेछौँ है त।
हस्।
हस्, thank you. Okay, यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन तपाईँले। यो घरको अगाडि चाहिँ यो डल्लै सबै यो पुरिसकेको अवस्था छ। यो हुन्छ नि सबै फोहोर यहाँ जम्मा भएको छ। आमा नमस्ते,
नमस्ते।
हजुरको नाम चाहिँ के हुने?
भीमाया।
भीममाया? भीममाया के
म ब्लोन।
ब्लोन हो? ए हजुर, ब्लोन हो।
हजुर, ब्लोन हो।
को को बस्नुहुन्थ्यो यो घरमा?
म एउटा
एकजना मात्रै हो? अनि हजुरको छोरा छोरीहरू हुनुहुन्न?
छैन। म त बुढी कने बस्यो कि।
ए बुढी कन्या बस्नु भएको थियो। पहिल्यैदेखि एक्लै बस्नुभएको यहाँ?
एक्लै।
अब घर सबै पुरेछ, अनि कसरी बस्दै हुनुहुन्छ?
सबै पुगे।
पुर्यो घर सबै?
सबै।
के केही जोगाउन सक्नुभयो? सामानहरू निकाल्न सक्नुभयो?
सक्दैन।
निकाल्न सकेन?
सक्दैन।
केही निकाल्नु भएन भित्रबाट?
छैन।
बाढी आउँदा कसरी जोगाउनु भयो त ज्यान?
म गएँ कि मान्छेले सम्हाल्दै ला आयो कि।
भागेर बोकेर लगेको?
छ।
हिँड्न सक्नुहुन्न उहाँ?
म त बिरामी के।
बिरामी हुनुहुन्छ? के बिरामी?
यो खुट्टा यो कम्मर दुख्ने।
ए अनि यहाँ तपाईँलाई स्याहार चाहिँ कसले गर्छ त? ऊ आफन्त हुनुहुन्छ हजुर चाहिँ? ए बुहारी हो? ए ओके।
के के थियो यहाँभित्र तपाईँको? सुनहरू, गहना, पैसाहरू पनि थियो कि?
छैन, त्यो भाँडोहरू छ,
हजुर,
भाँडो छ।
भाँडो चाहिँ थियो, पुर्यो, निकाल्नु सकेन।
पुर्यो, सक्दैन।
अब के गर्ने त, केमा पकाएर खाने, कहाँ बस्ने
कहाँ भने कहाँ भने खोइ थाहा छैन।
थाहा छैन होइन? अहिले कहाँ बस्दै हुनुहुन्छ?
उता
आफन्तकोतिर? ए हुन्छ, हस्, हामीले केही कोसेली ल्याएको छौँ हजुरको लागि, अहिले हामी त्यहाँ प्रदान गर्नेछौँ, आउनुहोस् है त ल।
ल।
हस् हस्, thank you. Okay. ओहो, यो चाहिँ घर सबै पुरेछ त है भित्र?
हजुर, पुरेको सबै छैन।
भित्र हजुर पनि यहीँ हो? कतिजना बस्नुहुन्थ्यो? अलि वर आइदिनु न, नजिकै बस्दिनु न।
हामी दुई बुहारी छ अनि सासु ससुरा,
दुई बुहारी र सासू ससुरा बस्नुहुन्थ्यो यही भित्रमा?
छोरा दुईटा। हजुर, दुई ठाउँ कि यतापट्टि यतापट्टि
ए, सामानहरू निकाल्न पाउनुभयो कि पाउनु भएन?
छैन, निकाल्नै सकेन। एउटा दराज थियो, त्यो पनि सकेन
रातिको बेला आयो बाढी होइन, थाहा त पाउनु भयो नि बाढी आएको त, पाएर भाग्नुभयो।
भयो।
अहिले कहाँ बस्दै हुनुहुन्छ त?
अहिले त साथीको घरतिर कहिले कहिले बहिनीकोमा
ए, खाना बस्नलाई समस्यै छ।
छ।
ए, के थियो यहाँ खाद्यान्नहरू थियो हजुरको? मतलब चामल दालहरू केही अब दसैँको लागि जो गरेर राख्नु भएको थियो, कति ल्याएर राख्नु भएको थियो?
थियो।
चामल एक बोरा थियो छुट्टै, अनि सिलिन्डर एउटा भरेको, अर्को त्यो चलाउँदै गरेको थियो। अनि गलैँचा पनि थियो। अब एक पिसकै 18-19 हजार आउँछ दुईवटा गलैँचा। अनि अरू त अब कुखुरा लग्यो 10वटा लोकल ठुल्ठुलै थियो।
ए, 10वटा लोकल कुखुरा पनि लग्यो।
यहाँ बाहिर थियो त्यो त थोरै लग्यो।
अब दसैँको लागि केही छैन तपाईँहरूसँग?
केही छैन, लुगा मात्रै एउटा एउटा लुगा लाएर गएको, फेर्नलाई नभएर। अनि साथीको छोरीको साथीको साथीले दिएको लुगा लाएर आएको, फेरेर आएको लुगा हिँड्दा हिँड्दा भिज्यो, अनि लाएर आएको। त्यो केही छैन, खाने त उता यता कहाँ भयो नि त्यहीँनिर खाएको खान्छ, बेलुका चाहिँ जान्छ, अनि दिउँसो चाहिँ यहाँ आएर बस्छ। सामान निकाल्ने भनेर कति दुःख गरेर त्यहाँ सकेन, अब त्यहाँ पुरेर बसेको छ। अब कुहिसक्यो होला, दराजहरू पनि सबै कुहिसक्यो।
कति दुःख गरेर जोडिया थियो होला है।
हजुर, कति कति के गर्नु अब, केही छैन अहिले। बच्चाहरूको किताबहरू सबै यस्तो बिजोग भइरहेछ अहिले, ड्रेसधरि लागेछ, खोलाले बगाएछ,
अहिले बच्चाको पढाइ पनि सबै बन्द होला।
बन्द भइसक्यो, केही छैन, ड्रेसहरू पनि छैन, केही छैन अब।
आमा, अब के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? सम्बन्धित निकायले अथवा सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
खै सरकारले त अब यस्तो हालतमा त हेर्नै पर्ने हो। हामीलाई त अब खाना बस्ने व्यवस्था भइदिए हुन्थ्यो।
ए, त्यो जस्तो लाग्छ होइन? अब दसैँ पनि आउँदैछ, चाडबाड आउँदैछ, यस्तो बिजोग। यो बच्चाहरूलाई रोग त लागेको छैन नि, चिसो सिसो त लागेको छैन नि?
छैन।
ए हुन्छ, हस्, हामीले केही राहत लिएको छौँ, अहिले तपाईँहरूलाई यहाँ प्रदान गर्छौँ है त। आउनुहोस् ल अगाडि माथि। हस् हस्, thank you. यो खोलाले हानेको यस्तो हुँदै राम, कत्रो फोर्सले हानेको होला त यो।
अस्ति यो घरमा पसल पनि थियो,
ए, पसल थियो यसमा?
पसल पनि थियो, पसल कुखुराको उहरू सबै लाग्यो, खोरहरू ठुलै ऊ।
कुखुराको भन्ने मतलब खोर, कुखुराको खोर। यो चाहिँ पसल यहाँको होइन?
हजुर, यता चाहिँ पसल थियो, यतापट्टि चाहिँ मान्छे बस्ने। अनि उता पनि के अरे ठुलो दुईवटा कोठा थियो उताको, छैन नाम निशानै, सबै बगायो।
कहाँ हुनुहुन्छ यहाँको मान्छेहरू चाहिँ?
मै हो यहाँको।
ए, तपाईँ नै हुनुहुन्छ?
हजुर,
ए ओके। तपाईँहरू चाहिँ जस भाग्नुभयो, जस ज्यान चाहिँ जोगाउनु भयो, तपाईँलाई केही पनि भएन कसैलाई पनि?
भागेको केही पनि भएन। छोरा दुईजना चाहिँ फसेर उ त्यहाँ आर्मीहरूले निकाल्यो।
ए, दुईवटा छोरा फसेको यहीँभित्रै?
यहाँभित्र होइन, ऊ यहाँ उसमा अफिसमा फसेको थियो।
ए, अफिसमा?
त्यहाँनिर लाटो थियो त्यहाँ, त्यो मैनाली दाइ अलि लाटो बोल्न नसक्ने, त्यसलाई बचाउन जाँदाखेरि निस्किन सकेन, अनि त्यही भयो कि।
अँ ए,
अनि पछि आर्मी पुलिसहरूले निकाल्नु भयो।
जे सकुशलै निकाल्नु भयो नि।
त्यो रुख ढालेर ऊ त्यो पछाडि ऊ त्यो रुख ढालेर रुखबाट निकाल्यो।
अनि यहाँभित्र तपाईँको लाइक सम्पत्तिहरू पनि केही थियो होला नि है?
छ सबै बगायो कि हाम्रो यहाँ
के थियो, के के बगायो?
सबै खानेकुरा सबै के अरे त्यो भाँडासाँडा सबै बगायो, एउटा चुलो पनि छैन।
ए, चुलो पनि छैन भित्र सबै।
चुलो केही पनि छैन, सबै।
सुनहरू पनि केही थियो?
सुनहरू के अरे छोराको औँठी थियो, त्यो पनि लग्यो।
पैसाहरू
पैसा पनि लाग्यो, पसलको पैसाहरू पनि।
कति थियो पैसा चाहिँ?
पैसा खोइ त्यो दिन अब गन्न भ्याएन, मैले गनेन, त्यतिकै थियो।
त्यही पनि अन्दाजे
के अन्दाजी 24-25 हजार जति गयो होला।
त्यति पैसा लग्यो है।
त्यो उसमा नगद पैसा पनि थियो। अनि त्यो गर्दाखेरि हजुर राति आएको, राति आएको सबैजना त्योभन्दा अगाडिको दिनै आइराख्यो।
राति आएको रहेछ होइन यहाँ बाढी, कसरी थाहा पाउनुभयो?
अनि खोला बाढी आउँछ होला भाग्नुपर्छ भनेर चाहिँ भनिसकेको थियो सबैजना। अनि सामानहरू यसरी ओसार्नु चाहिँ अब त्यत्रो ठुलो त आउँदैन होला जस्तो लाग्यो। अब बसेर हामी कति 20-21 वर्ष भइसक्यो, त्यस्तो यस्तो खोला आएकै थिएन अहिलेसम्म।
हजुर।
अनि त्यही भएर नभाइकन बस सोच्दै नसोचेको।
यो पहिलोचोटि यो सोच्दै नसोचेको कुरा। यो कपडाहरू यो तपाईँहरूकै हो? राम राम डसनाहरू सबै है।
यहाँ पलङहरू सबै निकाल्नु नसकेको त्यत्तिकै छ भित्र।
अब यो त युज हुन्छ र यो युज गर्न सकिँदैन होला।
यो हुँदैन, त्यही त हुँदैन त्यो।
हेर्नु न सबै ऊ भएको छ। हुन्छ, हजुरको पनि नाम लिस्ट रेडी गरिसकेको छ होला I think है। हुन्छ, हामी तपाईँलाई केही राहत लिएर आएको छौँ, अहिले प्रदान गर्छौँ है त। यतापट्टि पनि यो तपाईँले देख्न सक्नुहुन्छ पुरै यो खोलाको बगर जस्तै भएको छ है। यहाँनिर चाहिँ यो मान्छेको बस्ती थियो भनेर मुनि मात्रै हेऱ्यो भने चाहिँ कसैले पनि पत्याउँदैन, किनभने यो खोलाले यति बिजोग गरेको छ। यो चाहिँ कस्तो घर? यहाँ चाहिँ के थियो? यहाँ चाहिँ खाली नै स्पेस थियो। ओके दर्शक पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यति बिजोग गरेर यो पानीले हानेको छ यहाँ होइन, खोलाले। यो खोलाको कारणले गर्दाखेरि यति धेरै क्षति पुगेको छ। यो प्रत्यक्ष तपाईँले देख्न सक्नुहुन्छ। लेदोले पुरेर त्यहाँभित्र भएका सामानहरू पनि निकाल्न नसकिने अवस्था छ र अब कुनै पनि सामान प्रयोगमा ल्याउन नसकिने अवस्था छ, यति बिजोग छ। यहाँनिर त अझ खाल्डै पारेछ होइन खोलाले। हजुर दर्शक पनि यो तपाईँले देख्न सक्नुहुन्छ, खोलाले यति हुन्छ नि फोर्सले हानेको छ, भित्रको मुनिको त्यो बेसै छैन, तपाईँको बेसै सबै त्यो भत्काएको छ। तर मुनि देख्दाखेरि ढुङ्गा पनि देखिँदो रहेछ। ढुङ्गा माथि बनाएको थियो हो नानी यो घर?
होइन, जग लिएर गएको ढुङ्गा भएकोले गर्दाखेरि चाहिँ त्यो मुनि एउटै ढुङ्गा भएकोले गर्दाखेरि चाहिँ त्यो बचेको।
ए एउटै ढुङ्गा भएकोले चाहिँ बाँचेको होइन, त्यो थिएन भनेदेखि त अझ यो पनि गरम गुर्लुम जाने रहेछ है।
हजुर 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 हजुर
यो थाहा पाउनु भयो यो बाढी आएको चाहिँ?
हजुर रात
आफू तपाईँहरू सबैजना चाहिँ सुरक्षित चाहिँ हुनुभयो, भाग्नुभयो, ज्यान जोगाउनु भयो होइन?
हजुर राति नै आएको हो बाढी चाहिँ। अनि जस अनि सबैजना ज्यान चाहिँ जोगियो। अनि घर चाहिँ बल्ल सफा गरियो। पुरै त्यो यति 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 नै गाडी हिलो थियो कि घरभित्र घर चाहिँ।
ए भित्र नै त्यति पसेको थियो होइन?
हजुर हजुर
भनेपछि यो घरको एक तला जति त लगभग पुरेको थियो होला।
पुरेकै थियो। अझ मान्छे लगाएर अनि त्यो गरेर सफा गरेको। त्यो पुरै जोस पुरै त्यो ढाकिसकेको थियो कि हिलोले। यतातिर नि जानै सकिँदैन, यता पनि अब लड्यो भने चाहिँ पुरै भाँसिन्छ तल, पुरै एकजना मान्छे जाने मलाई।
हो भाँसिन्छ। अहिले तपाईँहरू यहाँ बस्नु भएको छैन होला?
अब बस्ने ठाउँ नि छैन। अनि अहिले चाहिँ माथिकै उसमा चाहिँ अलिक राम्रो छ, अनि त्यही माथि चाहिँ बसिरहेको छौँ।
ए यो कपडाहरू पनि तपाईँहरूकै सबै यो बगाएर ल्याएको भित्रबाट?
हजुर हजुर हजुर
ओ my God. केही अरू लाइक अरू धनहरूको केही क्षति गर्यो? मतलब अब घर त यत्रो डल्लै नै उ गरिहालेछ, अरू भित्रको केही सामानहरू बगायो?
हजुर कपडा त्यस्तो त्यो त्यो यता चाहिँ हाम्रो यो तलको फ्लोर चाहिँ त्यो कोठाहरूमा सामान थिएन, त्यही भएर चाहिँ बचियो। अनि लुगाहरू चाहिँ यसरी नै बगाइसक्यो।
सबै लगाउने केही पनि छैन।
हजुर हस्।
ओके हुन्छ, हस्, thank you.
त्यहाँबाट निकालेको हो नि हामीले।
माथिबाट निकालेको? ए यो सबै ठाउँमा घरहरू थियो पहिला?
यहाँनिर त्यो खाल्डो भएको यहाँ चौर थियो, यहाँ माथिल्लो यो घर थियो।
अँ ए
यिनीहरू यो बाढीले यहाँ
ए अँ ए खाल्डोबाट निकालेको यो पुरिएको।
हजुर त्यहाँबाट यो जेसिबीले
ओहो दर्शक यो तपाईँले देख्न सक्नुहुन्छ, यो ट्रक पनि फसेको अवस्थामा थियो र अघि मात्रै तानेर माथि निकालिएको भन्ने कुरा चाहिँ यो पुरै बगर बनाइएको छ होइन। यहाँनिर ठुल्ठुलो रुखहरू यस्तो आएर चाहिँ यहाँनिर जम्मा भएर बसेको छ। तपाईँलाई म यो खोला कहाँबाट पस्यो भनेर चाहिँ देखाउनको लागि गइरहेको छु। अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ खोला चाहिँ यहीँबाट पसेको हो ब्रदर। तपाईँले देख्न सक्नुहुन्छ यो अगाडिको भागबाट चाहिँ खोला पसेको छ। यो अनएक्सपेक्टेड है, अहिलेसम्म यहाँ बस्ती बसेको यत्रो वर्ष हुँदाखेरि पनि अहिलेसम्म यो खालको बाढीको 22 वर्षको अन्तरालमा यो पहिलोचोटि यस्तो विकराल खालको यो बाढी आएर
यस्तो बाढी पहिला आएको छैन।
यति धेरै क्षति पुगेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
ओहो, यतापट्टि पनि बिजोग रहेछ नि त यहाँ। यो एकपल्ट हेरौँ न यहाँ।
यता यता म्याम, यता
यहाँ तपाईँहरूको हो दिदी? ए, सबै पुर्यो तपाईँको पनि?
हजुर, मेरो प्रमिला सिङताम।
हजुरको नाम चाहिँ? प्रमिला के? ए, के के पुर्यो तपाईँको त्यहाँभित्र?
मैले उर्मिला पो भन्दा अरे, अच्छा हजुर प्रमिला।
मेरो त सबै पुरिएको, रासन पानीदेखि लिएर ओढ्ने ओछ्याउने भाँडाकुँडा लाउने लुगा सबै पुरेको।
केही पनि निकाल्न पाउनु भएन, ज्यान चाहिँ जोगाउनु भयो।
ज्यान
हजुर, त्यही एउटा ज्यान
यहाँ कसैलाई केही त भएन होइन?
चाहिँ जोग्यो हजुर।
भएन, मान्छेलाई त केही नै
त्यो मान्छेलाई के
मान्छेले त्यस्तै
भएन।
भएन, तर अब बस्ने खाने चाहिँ केही पनि छैन।
असर केही भएन म्याम, जे होस् ज्यान चाहिँ जोग्यो।
केही पनि छैन, सिलिन्डरहरू ग्यास चुल्हा सबै पुरेको।
यहाँ बसेको कति वर्ष भयो हजुर बसेको?
यहाँ बसेको त भयो कति वर्ष भयो आमा?
62 साल भने कति साल हो?
हजुर
भनेपछि 20-22 वर्ष भइसकिसकेछ होइन?
भइसक्यो।
20-22 वर्षदेखि यो पहिलोचोटि यो यस्तो आउँछ भनेर सोच्नु पनि भएको थिएन होला।
हजुर, पहिलोचोटिको घटना यही हो। त्यस्तो त कहिल्यै योभन्दा अस्ति अगाडि नै होइन, योभन्दा ठुलो खोला आएको थियो। अनि त्यतिखेर नि हामी भाग्न लागेको थियो, त्यतिखेर नि भाग्न चाहिँ भाग्यो, सामान चाहिँ निकालेन। अनि त्यतिखेर पानी चाहिँ पसेन, ऊ त्यहाँनिर गएर बस्यौँ हामी। अनि त्यही सोचेर अस्ति नै अब धेरै ठुलो आउँदैन होला भन्ठानेर भनेको थियो। अब एक्कासि नै आएको क्या राति 12 बजे।
एकैचोटि घालाप गुलुप आएर पुरिहाल्यो होइन?
एक्कासि 12 बजी राति यहाँ खोला आयो। अनि ऊ त्यहाँ पार्टीमा गएर बस्यो रातभरि, त्यहाँ पार्टीमा गयो।
हजुर।
अनि भोलिखेर नै झन् त अब झन् खोला ठुलो बढिहाल्यो, सामान त केही नै निकाल्न पाएन। यता पछाडिबाट पुरेर अनि सबै सामान पुऱ्यो, केही निकाल्न पाएन, भाँडाकुँडा।
के भन्न चाहनुहुन्छ तपाईँलाई, के भइदिएदेखि हुन्थ्यो, के छ तपाईँहरूको माग चाहिँ
हामीलाई त अब माग त के हुनु होइन, हामी अब यस्तै अलि सुरक्षित गरेर अलि राम्रै ठाउँमा राखिदिनु भइदिएदेखि हुन्थ्यो भन्ने त्यही त हो नि होइन, त्यही माग हो।
भन्ने त्यो माग छ होइन? अहिले बच्चाहरूको स्कुल पनि सबै ठप्पै होला,
स्कुल ठप्पै हो।
बन्द छ है? मतलब पठाउनु भएको छैन?
हजुर, छैन अहिले त
स्कुलै बन्द हो कि अथवा चाहिँ तपाईँहरूले चाहिँ पठाउनु नसके हो?
होइन, स्कुलै बिदा छ अहिले, स्कुलै बिदा छ।
ए, स्कुलै बिदा छ।
यो खोला बाढी आएकोदेखि स्कुल बिदा छ। अनि पठाउनु नि अब कुता ड्रेसहरू केही पनि छैन, बच्चाहरूको ड्रेस बुक कपीहरू सबै पुरेको छ, अनि केही नै छैन। अब त्यो सामान नभएपछि कसरी पठाउनु त, अनि पठाउनु होइन।
हो, हस् हस्, thank you. हस्, म तपाईँहरूलाई यो दृश्यतिर लग्दैछु होइन। यो एकदमै यहाँनिर देख्न सक्नुहुन्छ नि त, सबैको बिजोग छ, तर यस्तरी यहाँनिर एउटा यो त बाँसको टेका लगाएर मात्रै बनाएको थियो कि घर, किन यसरी उदी भयो दिदी? यो हजुरको हो?
होइन, म यहाँ अघिल्लो हो।
कसको? ए ओके, हजुरको हो घर चाहिँ?
हजुर हजुर हजुर, नमस्ते।
नमस्ते। झन्डै लडिन। ओके, हजुरको नाम?
मेरो श्याम कुमारी तामाङ।
श्यामकुमारी तामाङ है।
हजुर हजुर।
यो हजुरको घर?
मेरो घर हेर्नु न, मेरो त बिजोग भएको छ, न ओढ्ने छ, न ओछ्याउने छ, न पकाउने छ, न आँडो भाँडो छ, न गाँस न बाँस भयो। हेर्नु त, मेरो त बिजोग छ, सबै लगेको, मेरो त केही छैन, ओढ्ने ओछ्याउने केही पाएन मैले केही।
सबै लग्यो, केही निकाल्नै पाउनु भएन। अरूको त बरु डुबाएको रहेछ, पुरेको रहेछ, तपाईँको चाहिँ बगाएरै लग्यो क्यारे।
हजुर हजुर, बगाएरै लगेको हेर्नुहोस् न, यस्तो माटै माटो हेर्नु त, सबै बगायो। मेरो त पकाउने पनि छैन, सुत्ने ठाउँ पनि छैन, ओढ्ने ओछ्याउने पनि छैन, हाँडो भाँडो पनि छैन। मेरो त
के के थियो, के के थियो सामान चाहिँ?
सामान थुप्रो थियो मेरो, सामान एउटै छैन मेरो त।
हो कि लगभग कति जतिको सामानहरू बगायो
छ नि अब घर सत्त हिसाब गरौँ भने त थुप्रो छ नि मेरो त, अब भनेर
है?
के गर्नु भन्नुहोस्।
सुन पैसाहरू पनि त्यस्तोहरू पनि बगायो?
सुन पैसा पनि लग्यो मेरो। मेरो छोरीहरू विदेशमा छ होइन, दुईवटा छोरी छ, बेसरी दुःख गरेर मान्छेको दुःख गरेर चाहिँ नि बिचरा आएको थियो अस्ति न, आएर आमा अब म गहना बनाउँछु ल भन्यो, ल बनाऊ नि त भने होइन, उनीहरूको कमाइ हो, अब बनाऊ नि त भने मैले।
कति थियो सुन? हो हो हो।
अनि म बनाउँछु, सुन पनि धेरै महँगो भएर गयो आमा, यही भए पनि भोलि पर्सि यस्तै राखेर भने खानु पाइन्छ भनेर भन्नुभयो भने कि छोरीले। अनि त्यही भएर ल बनाऊ त छोरी भनेर भनेको। त्यो गहना नि बिचरा एक दुई दिन यसो बजारतिर लायो, लाएर गयो। अनि आमा म अब जान्छु, यो गहना पनि यहीँ होस् है भनेर त्यो उसमा राखेँ कि, त्यो कन्दुरमा सुनमा राखेर त्यो बाक्सामा है, त्यो बाक्सा पनि लग्यो, छैन त्यो बाक्सामा थियो नि।
कति तोला थियो सुन?
अब छोरी दुइटाको एक एक तोला, अनि मेरो पनि थियो आधी तोलाको, त्यो पनि लग्यो।
भनेपछि 2-2.5 तोला सुन लग्यो
त्यस्तो लग्यो सुन पनि। अब सुन त लग्यो, म के गर्नु, सबै लग्यो, त्यो पनि लग्यो। अनि हाँडो भाँडो केही टिप्नु पाएन मैले त केही।
है। भाग्न चाहिँ कसरी सफल हुनुभयो?
भाग्नु त यति यति गाडेर आमा यस्तो यहाँ यो बाट पनि आउने, आइसकेको थियो खोला, आइसकेको थियो, आइसकेको 1 बजीतिर आएको।
ए, तपाईँले थाहा पाउँदा पुरिसकेको थियो? ए, खोला आइसकेपछि मात्रै थाहा पाउनुभयो? अँ।
अनि हामी त सुतिरहेको थियो, खोला आयो खोला आयो भन्यो सबैले। अनि बाहिर निस्केर हेर्दाखेरि त हो खोला त आइसकेछ।
अँ।
यता हेऱ्यो यता पनि त्यत्रै खोला, यता पनि त्यत्रै खोला। अनि ढुङ्गाहरू पनि यत्रो यत्रो गडङ गुडुङ गरेर ल्यायो। यति यति गाडेर मलाई बल्ल बल्ल निकालेको मेरो छोरा र उहाँ ऊ निकाल्ने उहाँ दुईजनाले मलाई निकालिदिएको। अनि ढुङ्गाले यहाँ ठोक्यो मलाई, यत्रो यत्रो ढुङ्गाले यहाँतिर खुट्टामा पनि ठोक्यो कि, म यहाँबाट निस्केको बल्ल बल्ल निकालेर उता लग्यो।
ए। अँ।
भिजेर केही छैन, न फेर्ने लुगा न केही है, कहाँ के गर्ने, मलाई त अपत पऱ्यो कि।
अँ। अँ।
अनि त्यो पनि फेरि अपरेसन गरेको मान्छे म, भर्खर 1 महिना हुँदैछ, हर्नियाको अपरेसन थियो मेरो।
ए। अँ। ए।
अनि मलाई त त्यति बिजोग पारेर अनि के गर्ने के गर्ने भनेर मेरो चिने नातिहरू थियो, नातिनीले गएर अनि मलाई यस्तो यस्तो भयो भनेर नातिनीले अनि मलाई लुगा दियो होइन।
उहुँ। उहुँ।
अनि त्यो लुगा लाएँ, अनि लाएर फेरि अनि नातिनीले मलाई एक जोड सिलाइदियो।
उहुँ।
त्यो लुगा लाएर अनि फेरि अनि पो फेरि मैले त चिसोमा चिसो पसेको म त।
उहुँ।
भोलिपल्ट त यत्तिकै घामेको भने अपरेसन पनि भर्खर गरेको।
अनि अहिले दिउँसो चाहिँ यहीँ आएर बस्नुहुन्छ?
दिउँसो म यहीँ, अनि कहाँ जानु छ त नानी, कहाँ जानु, माया लाग्छ।
माया लाग्छ है आफ्नो ठाउँ।
म कोठामा बस्नु पनि मन लागेन मलाई, मनले मानेन, मनले मानेन, निन्द्रा पनि लागेन मलाई।
उम्। उम्।
खालि यो मात्रै याद आयो मलाई, यो घरको मात्रै याद आयो, यही घरमा मात्रै बस्नु।
उहुँ। उम्। धेरै दुःख गरेर जोड्नु भएको थियो होला?
दुःख गरेर जोडे, धुमधाम दुःख गरेँ मैले पहिला त, ढुङ्गा गिटी कुटेर हरेक गरेर भारी बोकेर दुःख गरेर मैले यो यसरी जोडेको यो।
अँ। उम्। त्यो पनि अहिले सर्तै लगिदियो एकैछिनमै।
त्यो पनि यसरी गयो। छोरीहरू बिचरा अनि त्यसरी गरेर मैले विदेश पठाएँ, विदेश पठाएर छोरीहरू आए, मलाई आमा अलिअलि कमाइ छ अब सुन जोडौँ है भन्यो। ल सुन जोड नि त नानी, सुन जोड भने मैले।
उम्। उम्।
अब पछि त अब झन् बढ्छ आमा भन्यो। ल जोड, त्यो भए पनि भोलि पर्सि हामी आपद पर्दा राखेर त खानु पाइन्छ भनेर भने कि।
उहुँ। उहुँ।
अनि त्यो हो त्यसरी राखेको सुन पनि लगिदियो। म त धुमधाम रुएँ कि त्यो बेलामा त। अब सुन पनि लग्यो, छोरीहरू पनि रुयो।
हो।
त्यो सुन मैले बनाएको सुन पनि गयो आमा, तै पनि खोज्नु न, डोजर लिएर खोज्नु भनेर आएछ। अब कहाँ खोज्नु त, अब खोज्यो हामीले उता पनि यसरी खोज्यो खोज्यो, मान्छे मान्छे लाएर पनि खोजेँ मैले, पाइनँ मैले।
अब कहाँबाट खोज्नु यहाँ? केही त छैन। तर पाएन होइन? नाम निशानै त केही त छैन, कहाँबाट सुन भेट्नु?
छैन। लुगा पनि हेर्नु यहाँ खोदालेर मैले निकालेँ, थुप्रो थुप्रो लुगा निकालेँ।
उम्, उम्।
म अपरेसन गरेको मान्छे, म सकिनँ है।
उम्।
अनि मैले खेतालो लाएर, दुईजना खेतालो लाएर मैले धोएर त्यो फोहोर पानीमै धोएर चाहिँ नि त्यत्तिको पखालेर राखेको छ।
आमै नि त।
के गर्नु त अब,
अब फेरि पानी पर्न लागेको छ, अब फेरि पानी पऱ्यो भने त झन् विकराल अवस्था होला है।
अब के गर्ने, कहाँ जाने त अनि, हामी जाने ठाउँै छैन, कहाँ जाने त अब हेर्नु न। अब म राति मेरै नातिकोमा त्यहाँ आफन्तकोमा जान्छु सुत्नुलाई, अब के गर्नु त अनि,
राति चाहिँ कहाँ सुत्दै हुनुहुन्छ? आफन्तकोमा सुत्दै हुनुहुन्छ। दिउँसो चाहिँ त्यहाँ यहाँ नआइकन चित्त बुझ्दैन।
बुझ्दैन मलाई, रातभरि निन्द्रै लाग्दैन। यही मात्रै त जजलको, यही मात्रै आउँछ मेरो जजलको त।
आमै नि त।
के गर्ने, मलाई त्यस्तो अप्ठ्यारो पऱ्यो। छोराले भन्छ आमा कोठा लिऊ न, कोठामा बस्नु है त्यहाँ, भन्छ मलाई चाहिँदैन त्यो कोठा चाहिँदैन, म यहीँ बस्छु भन्छु म त।
उम्। आमै नि त।
अनि बस्नु हुँदैन भन्छ छोरीहरूले पनि विदेशबाट गाली गरिरहेछ, जाऊ आमा कोठामा जाऊ, कोठामा यहाँ नबस भन्छ।
हो हो। उम्।
मलाई छोड्नु मनै लागेको छैन, अन्त बस्नु मनै लागेको छैन मलाई।
उहुँ।
के गर्ने मैले, खोइ के अब यो दुःख गरेर बनाएको घर भएर दुःख धेरै दुःख पाएँ नानी।
के कुराले चाहिँ त्यति धेरै तपाईँलाई यहाँ? उम्।
मैले प्लास्टिकमा यो पहिला यस्तो बनाएर छाप्रा बनाएर, बाँसको छाप्रा बनाएर प्लास्टिकले छापेर पानी चुयो, भाँडोहरू सबै थाप्दा पनि नभ्याएको, त्यसरी बसेको छाप्रो हो नि त मेरो यो दुःख गरेको।
उम्। उहुँ।
अनि पो पछि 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 गर्दै केटाकेटी पनि बढ्यो, अनि विदेश पनि पठायो, अनि अलिअलि अलिअलि गरेर पो बनाएको त यो जोडेर त मैले।
उहुँ। हो।
अनि यस्तो बनाएर बिगारेपछि त मलाई त धेरै चित्त दुख्यो कि।
हो।
अनि मलाई त म त रुएँ यो बगाउँदा, मैले आँखाले देख्दा देख्दै बगाएको भनेको।
है? केही निकाल्न पाउनु भएन।
कहाँ पाउनु, लग्यो सबै लग्यो लग्यो।
हेर्दा हेर्दै।
म त रुएँ क्या त्यहाँ त। अनि सबै लग्यो, सबै दराजहरू त्यो लग्यो लग्यो।
आमै।
अनि म त भाम पाल्नु जाउँ भनेको, मलाई छोराले समात्यो कि।
ए, तपाईँ चाहिँ बाढीमै हाम फाल्न खोजेको?
म त जाने त्यो सँगै भन्ठाने मैले त। के गर्नु त, मलाई त धेरै चित्त दुख्यो कि मेरो सामान लगेर, त्यत्रो दुःख गरेर मैले उ गरेको सामान यो।
आमै नि त। उहुँ।
अनि अलिअलि हो प्लास्टिकले उ गरेर यो छाप्रा बनाएर यो बाँसले टालेर बसेको मान्छे। अनि मलाई एकदम चित्त दुख्यो कि त्यहाँबाट। म त भाम पाल्नु, म त जाने भनेको छोराहरूले समात्यो मलाई, हुँदैन आमा भनेर च्याप्पै।
आमै नि त। उहुँ।
अनि त्यसो भयो। अब फेरि मैले त फेरि हो मेरो मात्रै रहेन रहेछ, संसारको यस्तो रहेछ भनेर पनि मलाई अलिकति अहिले चित्त बुझिरहेको छु।
हो हो। मन बुझाउनु भयो। अँ।
हेरेर घुमाएँ कि मलाई छोराले, आमा यहाँ मात्र होइन हाम्रो मात्रै हेर्नु त आमा, माथि माथि कस्तो छन् ड्यामतिर हेर्नु जाउँ त आमा भन्यो।
अँ। अँ। अब तपाईँकै ठाउँमा पनि त धेरैलाई यस्तो बनाएको रहेछ नि त होइन त यहाँ डल्लै?
अनि त्यस्तो हेरेर पनि मलाई चित्त बुझ्यो। धेरैलाई त्यसै हेरेर पनि चित्त बुझ्यो कि मलाई। अब के गर्नु,
ओके। हुन्छ, अब चित्त नदुखाउनुहोस्। अब फेरि पानी आउन सक्छ, यहाँ आएर चाहिँ यसरी नबस्नु होला, किनभने पहिला तपाईँ बाँच्नुपर्छ होइन, तपाईँ सुरक्षित हुनुपर्छ।
हजुर हजुर,
अब सरकारले के गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सरकारले एउटा व्यवस्था गरिदिए हुन्थ्यो क्या हामीलाई।
उम्।
के गर्नु त, हाम्रो त घरबारी छैन, पहिलादेखि पनि पहिला पनि पहिरोमै लगेको हो, यस्तै बाढी पहिरोले लगेको उहाँ डाँडापारी पनि पहिला पनि यस्तैले लगेको, फेरि पनि पहिरोले लग्यो नि त।
ए पहिला पनि त्यहाँदेखि यहाँ आएर बसेको, फेरि पनि पहिरैले लग्यो।
अनि केही छैन उहाँ डाँडापारी पनि मेरो त, अहिले अड्डा खोलेर हेरे पनि छैन मेरो केही पनि। अनि यस्तो ठाउँमा आएर बस्यो, यस्तो ठाउँमा पनि आयो फेरि यस्तै भयो मलाई हेर्नु त, किन त्यस्तो धोका दिएको होला मलाई भगवान्ले पनि जस्तो लाग्छ।
भगवान्सँग पनि तपाईँलाई अलिकति गुनासो छ हो?
भगवान्लाई पनि मैले धेरै पुकारेँ यो लानु खोज्दा, भगवान् यस्तो नगर्नु है, हेरिदिनुहोस् तपाईँले, हात थापिदिनुहोस् भने कति पुकारेँ मैले भगवान्हरूलाई पनि। अन्त मलाई त फेरि भगवान्ले यस्तो गरिदियो।
अब मोटै अब यहाँ बाटो खोलाको मुखै यहाँ परेपछि अब जति भगवान्ले पुकारे पनि खोइ त भगवान्लाई पनि के लाग्छ र बिचरा होइन, कता मात्रै हेर्नु अब।
अनि के गर्नु त नि अब, पुगाएर के गर्नु अब भगवान्ले अब हुन त यतिसम्म त अब यति गरिदियो पनि अब के गर्नु त नि, अब भगवान्लाई पनि के गर्नु दोष छैन, अब के गर्नु त नि, रहेन रहेछ भने जस्तो लाग्यो नि।
गरिब दुखीको लागि भगवान् पनि रहेन रहेछन् भन्ने लाग्यो
भगवानै पुकार्दिनँ म, भगवानै पूजा गर्दिनँ भने जस्तो पनि रिस उठ्यो
त्यही भएर काठमाडौँतिर भगवान् पनि जुलुस
अब चाहिँ।
कि मलाई त।
गरेर हिँडेको छ नि, मैले पनि देखेको थिएँ मिडियातिर।
म त त्यस्तो पनि लाग्यो कि एकचोटि त। मैले कति भगवान् पूजा गर्छु होइन, बिहान बिहान जहिले नि पूजा गर्छु, ए भगवान् हात थापिदिनु न, हात थापिदिनु मेरो घर भन्दा भन्दै लगिपछि त मलाई त रिस पो उठ्यो है।
यमु के अरे भगवान् जुलुस गरेर बुढा घरमा भाँच्यो।
हुन्छ, अब यहाँ धेरै बेर नबसौँ किनभने यो कमजोर भएको छ होइन, फेरि माथिकोले झरेर थिच्यो भने अर्को तनाव हुन्छ है।
हजुर
हुन्छ, हस्,
ल नानी हामीलाई त व्यवस्था गरिदिनुहोस् ल, हामीलाई त यति व्यवस्था गरिदियो भने हामीलाई राम्रो।
हुन्छ। अब यहाँ तपाईँहरूको जनप्रतिनिधि पनि आउनु भएको छ, माननीयज्यू पनि आउनु भएको छ, अहिले उहाँहरूसँग पनि कुरा राख्नु होला।
व्यवस्था भए पुग्छ हामीलाई। हजुर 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 हजुर
अब हामीले केही कोसेली तपाईँको लागि ल्याएका छौँ, अहिले तपाईँ अगाडि आउनुहोस् है त, माथि है।
हजुर। मेरो त यहाँ ओढ्ने छैन,
हुन्छ हजुर
म्याम
ओछ्याउने छैन होइन,
हजुर
उहाँ आम्ल्याङको पनि यो पारी यहाँबाट जान सक्नुहुन्न, ऊ तलबाट देखाउँदा उहाँको
मेरो बिजोग छ।
ठिक छ।
उहाँको पनि खोला नेरी छ,
दुईवटा छाब्रा, दुईवटा ए
ए दुईवटा छाप्रा बगो तपाईँहरूको।
उसको पनि।
बल्ल दुईवटा ड्रम चाहिँ
हुन्छ हस्, र तपाईँहरूको नाम नोट गरेको छ होला, आउनुहोस् है त तपाईँहरू। दर्शकबिन, यो तपाईँले खोलामा देख्न सक्नुहुन्छ होइन, अझै पनि त्यो मरेको गाईलाई बगाएर ल्याएर है त्यहाँनिर अझै पनि अल्झाइराखेको अवस्था छ।
पहिला यहाँ घर थियो। बाख्रा अरे बाख्रा
बाख्रा त्यत्रो ठुलो ढाडेर त्यत्रो भएको, राम राम।
ढाडिएको
घर चाहिँ ऊ पारीको म्याम उहाँको।
कति कति जनावरहरू बगायो होला त है?
यहाँ हामीले देखि देखि भैँसी गाई होइन कराउँदै कराउँदै आउँदाखेरि चाहिँ
भैँसी गाई त कति बगायो कति बगाएन।
गयो है, तपाईँहरूको आँखा अगाडि गयो।
भगवान् मान्छे हेत्तेरिका म्याम हामी यही कुनामा बसिरहेको होइन, अब खोला यहीँसम्म हो।
अँ अँ
मान्छे चाहिँ निस्किएर बाहिर निस्केर हेरेको,
अनि कराउँछ कि भैँसी कराउँछ, यति मुख मात्रै देखाउँछ हँ गरेर गाई भैँसी त्यसरी कराएर आउँदाखेरि चाहिँ नारायण शिव हाम्रो त ज्यान
कति ल्यायो कति ल्यायो नि, पुरै साथै छैन।
आमै हो नि,
जोग्यो, पशु त पशुै भयो, नारायण शिव भन्ने मात्रै धारणमा यो खोलामा त
त्यस्तो बिजोग गरेर लग्यो है।
कति कति के
नकराएको भए हुन्थ्यो नि आज।
थुप्रो लग्यो दिदी, गाई बाख्राहरू धेरै लग्यो।
ऊ
गाई बाख्रा भैँसी त टन्नै लिएको यहाँबाट।
अँ
हामी त हेरे हेरे यस्तो बन्डङ बन्डङ चलिरहन्छ होइन, मुख मात्रै अलिअलि गर्छ,
अँ
तपाईँको पानी पनि यस्तो उछाल थियो,
त्यस्तै चल्यो।
पहिरो
है,
यहाँबाट त्यहाँ साह्रो जान सकिएन।
अँ त्यही त।
ऊ पारेको हो म्याम, उहाँको चाहिँ दुईवटा छाब्रो थियो बिचरा।
उछाल थियो पानीको।
यहाँबाट भँगालो आएको थियो कि म्याम,
अँ ए
हो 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 सिधै
यहाँबाट भँगालो आएको।
यहीँबाट डाइरेक्ट,
अनि त्यो घरको त 50 जना भन्दा माथि त घरको छतबाट उद्धार गरे हो नि।
माथि थियो।
ए छतबाट है, माथिबाट।
उद्धार गरेको हो।
राम, के कसरी त्यो उयोले हेलीले डोरीले
त्यो चाहिँ डोरी लाएर, डोरी लगाएर, अब अलि भँगालोमा रुख ढालेर त्यो फुटेजहरू अब अरू यहाँ कोहीसँग छ
त्यो बेलाको फुटेजहरू छ तपाईँको भिडियोहरू? अँ छ भने हामीलाई प्रोभाइड गरिदिनु न है। ए 50 जना चाहिँ त्यो घरको छतबाट।
छतमा, हाम्रो साथीसँग छ त्यो भिडियो।
ओहो, त्यो घरले पनि ठुलो काम गरेछ। नाम टिपोट गरेर आज 50 घर परिवारलाई राहत दिन सफल भएका छौँ। सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नमन। कस्तो हो? ल 1 केजी पुग्यो है। ल 1 केजी हाम्रो दाल बाँध्नु है। ल त्यो चाहिँ बाँध्नु, अर्कोमा भर्नु। ल दर्शकबिन, हामीले 50 घरको लागि, एक घरको लागि म प्याकेजिङ गर्दैछु के के छ भनेर। यो चाहिँ मस्यौरा छ आधी केजी, त्यस्तै गरेर यो लाइफ बोय, यो हात धुने नुहाउने साबुन, र त्यस्तै गरेर यो कपडा धुने साबुन, अनि यो तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा तेल, अनि त्यस्तै गरेर यो दुईटा चौचौ, अनि यो एउटा नुन है, हामीले यो एउटा घरको, अनि यो दाल एक प्याकेट गरेर हामीले यो प्याकेट गर्दैछौँ।
त्यहाँ खुल्ला नै हुन्छ कि हुँदैन?
यो एउटा तेल, साबुन, यो पनि साबुन, अरू के दाल, दाल न नुन आएको छैन, नुन दाल, लु यो पनि भयो।
खुल्ला हुँदैन हो, खुल्लाहरू त हुँदैन। त्यसलाई नुन नुन
दर्शकबिन, हामीले यो एक घरको लागि प्याकेट बनाइसकेका छौँ। यसमा के भन्छ सोयाबिन, त्यस्तै गरेर नुन, तेल अनि दाल, चाउचाउ, हात के अरे नुहाउने साबुन र लुगा धुने साबुन रहेको छ। र अब यहाँ चामल पनि हाम्रो रेडी भइसकिसकेको छ 50 घरको लागि। सो यो चामलमा हामी यो एक एक घरको लागि सजिलो होस् भनेर प्याकेजिङ गर्दैछौँ। दर्शकबिन, हामीले यो 50 घरको लागि सम्पूर्ण खाद्य सामग्रीहरू रेडी गरिसकेका छौँ। अब हामीलाई पानी र ओढ्ने हामीले यहाँ रिसिभ गर्न बाँकी छ। सो त्यो लिनको लागि हामी जाँदैछौँ र बाटैबाट पिकअप गरेर लिएर जो सम्बन्धित पीडितहरू हुनुहुन्छ हामी उहाँ नै गएर प्रत्यक्ष गएर हामी हस्तान्तरण गर्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। दर्शकबिन, अहिले हामी पानी लिनको लागि यो फ्रेस ड्रिङ्क वाटरमा आइपुगेको छौँ। यो चाहिँ ठ्याक्क सामाखुसीबाट कति किलोमिटर छ दाइ यहाँ लगभग भित्र?
लगभग 2 किलोमिटर
2 किलोमिटर जति छ। एकदमै राम्रो हाइजेनिक तरिकाले यहाँ बनाइराखेको प्रत्यक्ष हामीले देख्यौँ पनि र एउटा विश्वासिलो पनि लाग्यो। सो यहाँबाट चाहिँ 50 कार्टुन पानी चाहिँ उहाँले यहाँनिरबाट प्रदान गर्नुभएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। दाइ, अहिले अब बाढी पीडितले गर्दाखेरि एकदमै तनाव भइरहेको अवस्था छ, चाडबाड नजिकै गर्दा होइन, के भन्न चाहनुहुन्छ हजुर?
होइन। अब चाड नजिक हुँदाखेरि बाढी पीडितले सबलाई असर गरिरहेको छ होइन। त्यसको लागि राम्रो स्वच्छ होइन, हातेमालो स्वच्छ सफा।
सबैले हातेमालो गरेर सहयोग गरौँ होइन। र सरकारले जुन किसिमले उद्धार गर्नुपर्ने हो, बेलैमा सबै कुरा व्यवस्था गर्नुपर्ने हो, त्यो गर्न सकिरहेको छैन। यसमा तपाईँको केही भन्नु छ?
सरकारकोबाट त के आशै छैन जस्तै भइरहेछ। अब के भन्नु, त्यही त हो।
जस तपाईँ हामीले चाहिँ मिलेर गरिरहेको छौँ, तपाईँले अगाडि पनि योभन्दा अगाडि पनि गरिराख्नु भएको छ होइन सर, पठाइराख्नु भएको छ है।
मिलेर होइन डोनेसन त अगाडि ठाउँ ठाउँमा पठाइरहेकै छ।
ल, तपाईँको यो ठुलो मनको लागि पनि सहकार्यको लागि पनि धेरै धेरै धन्यवाद दाइ, तपाईँको राम्रो होस् है त।
हवस् त, thank you so much.
हस्, thank you so much दाइ। हजुरको शुभ नाम?
मेरो रामकृष्ण सिंहडा।
रामकृष्ण।
सिंहडा।
यो कति भयो सर यहाँ यो स्टार्टिङ गरेको?
यो स्टार्टिङ गरेको त 67-68तिर।
68तिर हो है। हस्, thank you so much दाइ। दर्शकबिन, यो हामीहरूले ब्ल्याङ्केट 50 पिस ब्ल्याङ्केट पनि रेडी गरेको छौँ। अब राखेर हाम्रो यात्रा ठ्याक्क पनौती वार्ड नम्बर 7 मा हुँदैछ। हामी अब त्यहाँ गएर प्रत्यक्ष त्यहाँको बाढी पीडितहरूको लागि चाहिँ हामीले राहत प्रदान गर्नेछौँ। अब हामी सिधै उता जाँदैछौँ, हामीलाई फलो गर्दै।
लालमान भोलन।
लालमान हजुर हो, ल यता दिनु मान्यज्यू। यो पानी पनि, यो पानी उहाँको कसैले लिइदिनु त, त्यो उता राख्नु ल। यो पानी पनि है तपाईँलाई।
त्यो पानी लिइदिने, चामल लिइदिने चाहिँ
दुई तिनजना युवा साथीहरू यता अगाडि बस्नु न, दुई तिनजना यता अगाडि बस्नु अगाडि।
सबै त्यहाँ बस्नु, लाइनमा बस्नु सबैजना।
छिरिङ भोलनको आउनु।
सबैजना नजानु है, त्यहाँ लाइनमा बस्नु।
छिरिङ बोलन, छिरिङ बोलन है। ओके, यो एउटा ब्ल्याङ्केट दिनु।
अनि अर्को नाम बोलाउनु न।
छिरिङ भोलन पछाडि पञ्चलाल थिङ।
छिरिङ बोलाउनु भयो, छिरिङ बोलाउनु गयो, छिरिङ पानी लाने हो।
हुन्छ हजुर,
उहाँ जानु भएपछि अर्को बोलाउनु रे। पूर्णबहादुर स्याङतन कता हुनुहुन्छ? रेडी भएर बस्नुहोस् है।
ल पानी
पूर्णबहादुर स्याङतन ल पठाइहाल्नुहोस्।
ल यहाँ पो अब कसको?
आउनुभयो पूर्णबहादुर। कोपिला थापा, गणेश कुमार कपाली, लक्ष्मी अमात्य,
नभए यहाँबाट लाइनमा चाहिँ जसको नाम सोध्दै त्यो टिक गर्दै गर्नुहुन्छ नि सजिलो।
मनोज कपाली।
हजुर यहाँ बसेर बोलाउनु त दिदी नाम हो त्यहाँ बसेर।
दिलीप कपाली।
उहाँले नाम बोलाएर दिँदै गरेर पठाइदिनु कि।
तपाईँ त्यहाँ
ठिक छ। पानी पानी।
ल वीरबहादुर पाखी।
ल आउनु बुवा, अलि आउनु।
यहीँ पर्ला।
ए बुवा यो ब्ल्याङ्केट
राजसिंह थियो उहाँको एउटा उहाँले
ल
10, 11, 12, 13, 14, 15, 16,
एउटा उहाँले अब राजसिंह थियो।
19, 20, 21, 22, 23,
लालबहादुर गोले।
न अलि आउनु न। ल
25, 26, 27, 28, 29, 29, 30, 31, 32, 33, 34, 34।
नेत्रबहादुर थिङ। नेत्रबहादुर थिङ। कलबहादुर थिङ।
कतिवटा भयो?
34, 35, 36,
अब धेर छैन।
35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45।
एकछिन न यहाँ पहिला
अब पाँचजनामा भन्दा नबोलाउनु है।
नेत्रबहादुरको है।
काजीमान गोले।
जम्मा बगाएर जम्मा दिनु स्मारिका बललाई जोडिदिनु
काजीमान गोले।
आप
यहाँ थामी टोल हामी सबैको हो, यहाँ सबै छ क्या, हामी एउटै हो क्या, हामी सबै सिरियल उहाँहरूकै नाम यसै छ कि आइपुगेको छैन।
तपाईँहरू अलग्गै
अब नाम रह्यो कसको?
काजीमान गोले। कलबहादुर थिङ। कलबहादुर थिङ यहाँ एउटा अर्को।
कलबहादुर थिङ।
ए को हो? ए
मान्छे यहीँ छ।
विचारमान गोले।
स्मारिका बल बोलाइदिनु त। स्मारिका बल बोलाउनु।
हजुर हो।
स्मारिका गोले।
बल बल।
ल विचारमान गोले।
स्मारिका बल।
अब सामान हेरेर मात्रै नाम बोलाउने। कति पोका छ? अब तिनजनाको भन्दा नाम नबोलाउनु।
भोलि आउँछ।
सङलाल थिङ। कमलराज थिङ।
आउनु न आउनु, बच्चा बोकेर सामान लिन आउनु भएछ।
ल स्मारिका थिङ है।
अब कतिवटा छ?
बाँकी छैन है, अब बाँकीलाई भोलि। अब
यो ब्ल्याङ्केट।
अब कतिवटा बाँकी छ?
कतिजनालाई?
गर्न त्यहाँ कतिवटा बाँकी छ?
50 जनालाई पुऱ्याउँदै थिएँ, 50 जनालाई हजुर।
अब दुईवटा बोलाउनु पऱ्यो होइन? सङलाल थिङ र कमलराज सिंह दुईजना आउनु पऱ्यो, अरूले हामी भोलि।
उहाँहरू दुईजनाको कसैले लिइदिनु न। छ
उहाँहरूको जिम्मा तपाईँले लिइराख्नु न त।
हो, उहाँले लिनुहुन्छ ल दुईजनाको।
अरू त सबै अरू बाँकीको दुईजना यी मान्छे छ नि, उहाँ यहाँ मान्छे आइरहेछ
उहाँहरू धेरै हुनुहुन्छ नि त, फेरि कतिजना हुनुहुन्छ?
त्यहाँ अझै। यहाँ सुन्नु न, यो लिस्ट यो छुटेको अझै तपाईँको 18, 19, 20, 22 छ।
ठिक छ,
ए शङ्खलालजी अलिक छिटो आउन छोरी।
यो तल सबै हामी
ल ल सम्म ल।
ल
अब तपाईँले भन्ने कति बजे हुन्छ यो?
1 2 3 4 5।
हो त्यहाँ त्यही त। लु अलि यता
आफ्नो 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 अगाडि बस्नु, यसरी बस्नु ल।
लु, खोइ भइसक्यो त। तपाईँहरूसँग जस्तो अब तपाईँहरूको मान्यज्यू पनि हुनुहुन्छ होइन, तपाईँहरूले निर्वाचन दिएर पठाएको व्यक्ति पनि अहिले हामीसँगै हुनुहुन्छ। उहाँहरूसँग तपाईँको केही भनाइ छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई गुनासो राख्न सक्नुहुन्छ है। केही छ तपाईँहरूको भने? केही छ बुवा भन्नलाई?
अब हामीलाई बसोबास गर्नलाई यसो व्यवस्था गर्नु पर्यो के।
बसोबास गर्न व्यवस्था। अरू केही छ तपाईँहरूको भन्नुपर्ने गुनासो केही छ? ओके हुन्छ, ओके अलिक केही छ भने भन्नुहोस् है।
खोला व्यवस्था गर्नु पर्यो, खोलाको व्यवस्था गर्नु पर्यो हामीलाई।
अनि
पानी सिधै नआउने गरी खोलाको दुईतिरबाट किनार लगाएर हामीलाई बस्ने ठाउँ चाहिँ सुरक्षित बनाइदिनु पर्यो, बस त्यति हो।
ओके हुन्छ। अब मान्यज्यू, अब राति पनि हुन लागेको छ होइन, हजुरलाई स्वागत पनि गरेँ मैले। आज तपाईँको यो निर्वाचन क्षेत्रमा हामी आइपुगेको छौँ र भाग्यवश तपाईँको हातबाट पनि यो राहत वितरण गर्ने अवसर पाइयो। हुन त योभन्दा अगाडि पनि तपाईँहरूले सोच्नुपर्ने कुरा थियो होला, अब कतिपय कुराहरू थियो होला। अहिले नर्मली हेर्दाखेरि अब यो बाढी पीडितहरू जसरी यहाँ पीडित भइरहेको छन्, अब फेरि भोलिको दिनमा पनि पानी पऱ्यो भने योभन्दा अझ विकराल हुने अवस्था देखिन्छ र उहाँहरूको एउटै मात्रै माग भनेको चाहिँ खोलाको व्यवस्थापन भएन, जसको कारणले गर्दा आज हामी यो अवस्थामा पुग्नु पर्यो भन्ने छ होइन। यसको बारेमा के भन्नुहुन्छ हजुर?
अब धन्यवाद छ। अब पहिलो कुरो चाहिँ तपाईँहरू यो सामान लिएर अब यहाँ जो मलमपट्टि लाउनलाई आउनुभयो त्यस कारण तपाईँहरूलाई धन्यवाद छ।
हजुर
अर्को कुरो चाहिँ हामी अब मेरो आफ्नै कुराकानी गर्नुहुन्छ भने म 12 गते राति 3 बजीदेखि लगभग आजसम्म यति बेलासम्म म खडा नै छु।
हजुर उहुँ
तपाईँको अहिलेसम्म हामी कहाँ पुगेका छौँ भने अहिले मान्छे मरेको छ, तपाईँको चाहिँ घाइते छ, घाइते 200 भन्दा बढी हस्पिटलमा भर्ना भएको छ, अनि तपाईँ 62 जनाको हताहत भएको छ, मृत्यु भएको छ।
उहुँ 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 उहुँ
यी ती सबैका व्यवस्थापन गर्ने आज पनि मृत लास निकाल्ने काममै हामी छौँ।
उहुँ
त्यसले गर्दाखेरि आजको डेटसम्म चाहिँ त्यो बाटोमा अवरोधमा रोकिरहेका मान्छेहरू अनि तपाईँका चाहिँ घाइतेहरू अनि मृतकको चाहिँ लास खोज्ने, शव खोज्ने काम, यी काम आजबाट लगभग सक्न खोजिएको छ।
उहुँ उहुँ उहुँ
अझै अब कति दिन के आउँछ त्यो थाहा छैन, तर हामीले थाहा पाएको, हामी कहाँ सूचना आएको जतिको चाहिँ हामीले त्यो खोज तलासमा हामी लागेका छौँ र त्यो व्यवस्थापनमा लागेका छौँ।
हजुर उहुँ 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 उहुँ
अर्को कुरा तपाईँहरूले भन्नुभएको कुरा के भयो भने मृतकको परिवारलाई, प्रति मृतकको परिवारलाई त्यसका काजक्रिया इत्यादि गर्नको लागि प्रदेश सरकारले 2 लाखको दरले पैसा दिने, अहिले अर्को 25,000 रुपियाँ यो टहरा व्यवस्थापन गर्नको लागि दिने, अनि अर्को तपाईँका चाहिँ यति गरिसकेपछि पहिलो आधारहरू, बस्ने ठाउँ, जाने ठाउँ, यी कुराहरू मिलाउँदै जाने भनेर सरकारले एउटा खालको चाहिँ प्रदेश सरकारसँग हामीले एउटा खालको चाहिँ गजगजाएरै कुराकानी गरेका छौँ।
उहुँ उहुँ उहुँ
अर्को कुरा के छ भने हामीले बिहान विपद व्यवस्थापनको बैठक बस्यो।
उहुँ
विपद व्यवस्थापनले के गर्ने भन्दा पहिलो प्राथमिकतामा खाना अनि तपाईँका चाहिँ खानेपानी, विद्युत, सूचना, यी कुराहरूको व्यवस्थापन गर्ने।
उहुँ
यो विषयमा यातायातको चाहिँ यातायात नभइकन यो सामान ल्याइ पुर्याउन सक्दैनौँ।
उहुँ
तपाईँहरू कहाँ त सामान आयो, साथीहरू आउनुभयो, अब तपाईँका चाहिँ यो डाँडापारी, खानी खोला, महाभारत, तिमाल, कोशीपारी त जान सकेका होइन।
उहुँ उहुँ उहुँ
बिहान खानी खोलामा हामीले तपाईँका चाहिँ सेनाको हेलिकप्टरलाई प्रयोग गरेर तपाईँका चाहिँ खद्यान्न पठाएका छौँ हो।
उहुँ
अब तपाईँ त्यस कारणले यहाँ त हामी यातायातमा छौँ, नजिक छौँ, मान्छेहरूले देख्छ, मान्छेहरूले सुन्छ, त्यही कारणले यहाँ आउन सक्छ। तर डाँडाबारी क्षेत्र रोसी खोलातिर कोही पनि जाँदैन, अहिले जान सक्ने ठाउँ पनि छैन। हेलिकप्टर कब्जा गर्न सक्यो, हेलिकप्टरलाई प्रयोग गर्न सक्यो, रसद पानी पुग्यो। हेलिकप्टरलाई प्रयोग गर्न सकेन, त्यो रसद पानी पुग्दैन। त्यस कारणले हामी यो व्यवस्थापनमा, यो प्रक्रियामा लाग्नको लागि हामी विपद व्यवस्थापनको बिहान बैठक बस्यो, हामी भोलि फेरि बस्छौँ। भोलि बसेर फेरि पनि एउटा खालको चाहिँ यहाँ म आइपुगेँ, यहाँ म आइपुग्दा होइन म
ठिक छ, अब मैले अलिकति छोट्याउन चाहेँ मैले होइन।
म आइपुग्दै तपाईँहरू पनि आइपुग्नु भएको छ।
हजुर, हो हो।
त्यस कारणले तपाईँहरूलाई धन्यवाद छ। मेरो आफ्नो गाउँमा, मेरो ठाउँमा, मेरो दाजुभाइहरूसँग जुन खालको चाहिँ व्यवस्थापन सहित तपाईँहरूले जुन खालको भावना बोकेर आउनुभयो, तपाईँहरूलाई स्वागत छ, धन्यवाद छ। फेरि पनि अरू सबैलाई प्रक्रिया पुर्याएर आउने साथीहरूलाई सबैलाई स्वागत छ। मैले भन्ने यति नै हो।
ओके, होइन, अब यो तपाईँले अब यो बाढी पहिरो आइसकिसकेपछिको अब यसलाई कसरी चाहिँ के गर्ने, कसरी क्षतिपूर्ति दिने भन्ने कुरा त भयो, तर यो आउन नदिनको लागि अब के गर्ने क्या, यो चाहिँ के छ क्या तपाईँहरूको प्लान?
आउन नदिनको लागि चाहिँ पहिलो कुरो यो खोला व्यवस्थापनका कुराहरू भए, अनि यहाँ चाहिँ होइन यहाँको बस्ती व्यवस्थापनको कुरा, जहाँसुकै बस्ती बसिया छ।
हो, त्यही त।
अघि म हिजो चाहिँ तल आएको थिएँ, यो पनौतीकै यहाँ तल, त्यहाँ एकजना बुढी 60 वर्ष के अरे 80 वर्षको आमाले खोला ट्याक्रक्कै आफ्नो ठाउँमा आइपुगेको छ बाबु भने मलाई। हो, अब यहाँ पनि के रहेछ भने यो खोला चाहिँ यहाँ रहेछ। हो,
होइन नि सर, हामीले खोलाको मापदण्ड छुट्याएरै
होइन हाम्रो कुरो त अहिले त हो कि विगतको कुरा चाहिँ के भने खोला यहाँ बिचमा रहेछ, त्यस्तो स्थिति पनि देखियो। त्यस कारणले अहिले यो खोलाको छेउमा गाउँमा जुन खालको व्यवस्थापन छ नि, यो व्यवस्थापन सरकारको दोष हो, तपाईँहरूको दोष होइन। होइन, राज्यले यो खोलाको छेउमा मान्छे राख्न मिल्छ कि मिल्दैन, सरकारले त्यसका व्यवस्थापन गर्नुपर्छ कि पर्दैन, त्यो सरकारको काम हो। हामी अब त्यो सरकार होइन, म थिएँ, म पनि यसको पक्षमा हो, किन गरेन यो विषयमा छलफलको विषय हो।
किन गरेन त सरकारले, किन गरेन? तपाईँ पनि हुनुहुन्थ्यो होइन? तपाईँ नै अन्योन हुनुहुन्छ।
होइन, म अन्योन छैन, म त्यही भएर यो व्यवस्थापन खराब भयो भने त
होइन, व्यवस्थापन खराब भयो भनेर तपाईँले पनि फेरि सरकारलाई दोष लगाउने भने जनताले सरकार कसलाई मान्ने त?
होइन
यहाँको लागि त तपाईँ हो नि त जिम्मेवार व्यक्ति, होइन?
सरकार होइन त्यो विषय यो तपाईँले भने जस्तै ट्याक्रक्कै अहिले यो सबै भन्ने कुरा चाहिँ हुँदैन नि। यो घटना गरिसक्यो नि, अब हामीले कसलाई दोष लाएर हुने होइन, यो प्राकृतिक प्रकोप हो, कसलाई दोष लाउने? सरकारलाई त होइन, सरकारले होइन, सरकार त्यही त भोलिको दिनमा सरकारले पहिलो, सरकारले यहाँका चाहिँ जुन खालका चाहिँ राजनीतिक कर्मीहरूले, यहाँका प्रशासनले पहिलो उद्धार काम गर्यो।
अब दोष लगाउने भन्दा पनि भोलिको दिनमा कस्तो अवस्था ल्याउने भन्ने कुरा हो कि?
दोस्रो अब तपाईँका चाहिँ यसका राहतको कुरा हुन्छ। तेस्रो के हुन्छ भने तपाईँले राख्नुभएका कुराहरू अब छलफलको विषय बन्यो। अब यसलाई गम्भीरताका साथ सरकारले ध्यान दिनुपर्छ, राज्यले सोध्नुपर्छ भन्ने हो मेरो भनाइ।
हस् हस्, thank you so much. अब हजुर पनि हुनुहुन्छ होइन यहाँनिर।
हजुर
अब हामीले एक किसिमले कोअर्डिनेसन गरेर अहिले हामीले यहाँ 50 घरको लागि राहत वितरण गरेको छौँ, जसमा अत्यावश्यक पर्ने चामल, दाल, नुन, तेलदेखि लिएर तपाईँको लुगा धुने नुहाउने साबुनदेखि लिएर सोयाबिनदेखि लिएर चाउचाउहरू हामीले होल प्याकेज एउटा गरेको छौँ होइन।
हजुर हजुर। उम्, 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 अँ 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 हजुर।
के भन्न चाहनुहुन्छ?
यसको लागि चाहिँ विशेष गरेर हाम्रो यो गुड टिभी टेलिभिजन अनि त्यसपछि अनि गङ्गाजी तपाईँलाई धेरै धेरै यो बस्तीको यो विपदमा आइपरेको यो अप्ठ्यारो परिस्थितिको यो बस्तीमा परेको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र एउटा कुरा आह्वान पनि गर्न चाहन्छौँ कि यो अप्ठ्यारो परेको यो विपत्तिमा यो दुःख पाएको ठाउँमा सबैको नजर लागोस् भन्ने एउटा आग्रह पनि गर्न चाहन्छु।
हस्, thank you so much है, हजुरले पनि कोअर्डिनेसन गरिदिनु भयो, धन्यवाद है त।
धेरै धेरै हस् हस् हजुर हजुर हुन्छ हस् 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 thank you.
हस् हस्, thank you. दर्शकबिन, अहिले हामीसँग खानीखोला गाउँपालिकाको वार्ड नम्बर 4 को वडाध्यक्षज्यू हुनुहुन्छ। उहाँले चाहिँ अब यो आफ्नो वडा नपरे पनि एउटा जनप्रतिनिधि हो अथवा चाहिँ जनताको लागि हामी सेवक भनेर आइसकिसकेपछि हामीले जहाँ पनि आपत परेको बेलामा चाहिँ सेवा गर्नुपर्छ भनेर उद्धार गर्ने बेलादेखि अहिले हाम्रो राहत बाँड्ने क्रममा पनि उहाँ साथमै हुनुहुन्छ होइन। उहाँको पनि केही भनाइहरू हामी समेट्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
ल नमस्कार, धन्यवाद।
ओके, यो तपाईँले प्रत्यक्ष देख्नुभयो है, यो उद्धार गर्ने बेलामा तपाईँ नै हुनुहुन्थ्यो होइन?
यो 12 गते चाहिँ अब यो जुन घटना घट्यो, यो अब यो विपद आइपर्यो। मलाई रातको 3 बजे फोन आएको थियो यो बस्तीबाट।
हजुर।
अनि यो बस्तीबाट रातको 3 बजे फोन आउँदाखेरि मैले यहाँका प्रहरी प्रशासनलाई खबर पुर्याएँ अनि जिल्लामा खबर पुर्याएँ। त्यो हुँदाखेरि पनि अब यहाँका चाहिँ विपदका टोलीहरू आइपुग्नु भएन। अब चाहिँ भनौँ न यहाँ विपदमा खटिनुपर्ने आइपुग्नु भएन। म चाहिँ बिहान करिब करिब 5 बजीदेखि नै यहाँ फिल्डमा थिएँ।
ओहो।
अनि यो बाढी आइरहेको थियो, घर बिचमा छ, मान्छे बिचमा छ, खोला यता पनि खोला उता पनि खोला, तर बिचमा मान्छे उद्धार गर्न सकिरहेको थिएन। मैले सशस्त्रको टिमलाई अनि नेपाल आर्मीको टिमलाई अनि यहाँका स्थानीय प्रहरीहरूलाई समेत खबर गरेर बल्ल बल्ल यता खानेपानी संस्थान अफिसमा भएको 7 जनालाई चाहिँ हामीले रुख ढालेर खोला तर्न सकेन, यताको सानो चाहिँ सानो पनि तर्न सकेन कि त्यो अवस्थामा के गरौँ के गरौँ भन्ने अवस्था हामीलाई आइपर्दाखेरि अब हामी सबैजनाले सशस्त्रको टिम, आर्मीको टिमसहित हामी सबैजना मिलेर हामीले एउटा रुख ढाल्यौँ।
हो हो।
रुख चाहिँ त्यो घर बिल्डिङमा तेर्स्यायौँ, त्यो रुखलाई नै भर्याङ बनाएर हामीले 7 जनालाई उद्धार गऱ्यौँ।
ओहो। अह।
अरूलाई चाहिँ हामीले अब डोरीले बाँधेर अलिक उ गरौँ उद्धार गरौँ भनेर धेरै प्रयास गरेँ, तर खोला अत्यन्तै गहिरो थियो। अनि खोला ठुलो आइरहेको अवस्थामा चाहिँ हामीले अरूलाई चाहिँ त्यो माध्यमबाट गर्न सकेन। अन्तिममा चाहिँ हामीले माथिल्लो जुन घरमा ठुलो बिल्डिङमा परेको 40-50 जना पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले सजिलैसँग उद्धार गऱ्यौँ। र हामीले अब म एउटा खानी खोलाको एउटा विकट ठाउँको जनप्रतिनिधि भए तापनि मेरो मनले मानेन, असाध्यै भावुक रूपमा म यहाँ चाहिँ अब चाहिँ एउटा जनप्रतिनिधि चाहिँ एउटा शासक होइन, एउटा सेवकको रूपमा खटिनुपर्छ भन्ने हिसाबले म आएँ। म त्यो 12 गते चाहिँ दिनभरि, अब दिनभरि म यहाँ खटेँ।
अब तपाईँले एउटा मानवीयताको हिसाबले पक्कै पनि तपाईँहरू जहाँको भए पनि जनप्रतिनिधित्व हो र तपाईँको त एउटा कर्तव्य पनि रहन्छ होइन, गर्नुभयो।
हजुर
अब अहिले पनि हामीले यहाँको इन्फर्मेसन पाइसकेपछि यसरी राहत हामीले 50 घरको लागि दिएको छौँ होइन, के भन्न चाहनुहुन्छ?
हजुर। अब तपाईँहरूको यो अब यो महाविपत्तिको बेलामा तपाईँहरूले पहिलोपटक यहाँ राहत वितरण गर्नका लागि तपाईँहरू आइदिनु भएकोमा मेरो तर्फबाट र यो सिङ्गो अब यो प्रायः जसो मेरो आफन्त पनि यहाँ यतै हुनुहुन्छ, उहाँहरूको होलको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद।
हजुर। हजुर।
यहाँहरूको यो एउटा ऐतिहासिक कार्यलाई यहाँहरूलाई सदैव हामी सम्झिनेछौँ र यहाँहरूको यो कामले गर्दा मलाई पनि एउटा जनप्रतिनिधिलाई झन् थप एउटा ऊर्जा थपिया छ, जोस र जाँगर थपिया छ भन्ने कुराहरू राख्दै यहाँहरूको फेरि पनि आगामी दिनहरूमा यस्ता खालका सहयोगको कामहरू यहाँहरूको महान कार्यहरू अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, thank you so much. हस्, thank you.
धन्यवाद, नमस्ते।
दर्शकबिन, अहिले साँझ परिसकिसकेका छ। हामी यहाँ आएर स्थलगत रिपोर्टिङ गऱ्यौँ, अवलोकन गऱ्यौँ र जो निडी पर्सन हुनुहुन्छ उहाँहरूमध्ये 50 घर परिवारलाई हामीले अत्यावश्यक चिजहरू पानीदेखि लिएर होइन, ओढ्नेदेखि लिएर खाने चिजहरू हामीले प्रोभाइड गरेको छौँ, जुन कुरा तपाईँले भिडियोमा देखिसक्नु भएको छ। र यसमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो भोलिन्टियर साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरेर नेपाल प्रहरीको हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ अगाडि होइन, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much sir है। हस्, thank you. हस्, thank you so much आमा। खुसी हुनुहुन्छ नि?
खुसी छ।
ब्ल्याङ्केट पाउनुभयो होइन आमा, साथमै बोक्नु भएको छ त, राम्रो लाग्यो?
हजुर, राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो?
अस्ति नै मलाई उहाँहरूले बोकेर उद्धार गरे। हामी त त्यहीँ घरमै बसेको थियो, घरमै बसेर ननिक्ले म त आफ्नो बनाएको त्यति एउटा घर हो, निक्लेर कहाँ जाने भनेर त्यहीँ बसेँ, घरबाटै थुतेर लगे,
ए घरमै बसेको? आमै नि त
नजाने भनेर बसेँ म त।
त्यसरी बस्नु हुँदैन नि त, बगाएर लग्यो भने के गर्ने त फेरि?
यति यतिसम्म पानीभित्र आइसकेपछि अनि पल्लो घरकाले भनेछन्, अनि सरहरूले गएर अनि थुतेर बोकेर लाँदा रहेछन्, मलाई थाहा थिएन म्याम।
ए
मेरो भएकै त्यही एउटा घर हो, त्यही एउटा घर नि गएपछि त
हजुर। अब सुरक्षित भएर बस्नुहोस् है, चित्त नदुखाउनुहोस्। अब दुःख त लाग्छ होला, आफूले दुःख गरेर कमाएको सम्पत्ति होइन आमा?
त्यति हो घर, छैन अन्त के पनि छैन।
ठिक छ, टेन्सन नलिनुहोस्। अब यसको लागि केही व्यवस्था होला, अघि मान्यज्यूले पनि भन्नुभयो, सरकारले पनि केही तपाईँहरूको लागि पहल गर्दैछ। हाम्रो थ्रुबाट गर्नुपर्ने सहयोग पनि हामीले तपाईँहरूलाई गऱ्यौँ।
हजुर, खुसी छ।
राम्रोसँग बस्नु होला। खुसी हुनुहुन्छ नि होइन? खुसी हुनुहुन्छ होइन? हस् हस्, thank you so much. राहत सक्कली पीडितले पाउनुपर्छ, नक्कली पीडितले होइन। यसको लागि हामी सधैँ फिल्डमै गएर अवस्था अवलोकन गरेर वास्तविकता पत्ता लगाएर मात्रै राहत सामग्री वितरण गरिरहेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। फेरि पनि सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नमन गर्दै हाम्रो कार्य कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।